त्यही पनि मन्त्रीजी नै आएनन् भन्ने हजुरहरूको चाहिँ आवाज उठ्ला भनेर म चाहिँ आइपुगेको हो। त्यसकारण यहाँहरूबाट आजलाई यहाँ छुट्टिने अनुमति माग्दछु।
यो त के भयो भने नि, त्यही शर्तमा मिटिङ सुरु भएको अनि मन्त्रीको उपस्थिति खोजे होइन, मन्त्रीको कानको उपस्थिति र मस्तिष्कको सहभागिता खोजे हो।
हजुर, अब मुख्यतः सचिवज्यू हुनुहुन्छ, यहाँहरूलाई स्पष्टीकरण।
मिलेन नि त्यो कुरा। त्यसो भए कसरी चल्छ? कसरी छलफल हुन्छ त्यो? अघि सुरुमा आरम्भमै त्यही कुरा भएर बसेको।
अब धेरै छैन होला, अब धेरै छैन, तिनजना मात्रै बाँकी छ।
अब उहाँहरूको
अनि
अब यो होइन, अब यहाँहरूबाट मेरो निवेदन हो, अब यसलाई स्वीकार गरिदिनुहुन्छ भने मैले चाहिँ एकदम
त्यो निवेदनले चलेन हजुर। यसमा
अब तिनजना मात्रै बाँकी छ।
यो त कस्तो भन्दाखेरि हाजिर गर्न आएको त होइन होला नि, हाम्रो कुरा नि सुन्नुपर्ने होला जहाँ रिलेटेड हुन्छ।
पाँचवटा छन् जवाब दिनलाई हुन्छ, मन्त्रालयको सचिवजी हुन्छ, हाम्रो जवाब दिने खासै ठाउँ देखिनँ मैले,
त्यसो भए त हामीले संशोधन हालिदिइसकेका थियो, अनि किन यहाँ आइराख्नु पर्यो त हामी चाहिँ?
तिनजना मात्रै बाँकी छ ल।
उनीहरूले नै स्टडी गरे भए भइहाल्थ्यो नि।
अलिक छोटोमा गरौँ।
यो रोग प्रतिरोध क्षमता बढाउन, शारीरिक वृद्धि, बौद्धिक वृद्धि सबै खाद्यान्नसँग सम्बन्धित छ। खाद्यान्न मिसावटको कारण रोगीहरू बढेको, मृत्यु, मृगौला, सुगर रोगी झन् बढेको खाद्यान्न मिसावटकै हो। र यसकारण मैले यहाँ सरकार आफैले खाद्यान्न उत्पादन गर्ने र आवश्यकै भए आयात पनि सरकारले गर्ने। किन भन्दाखेरि व्यक्तिलाई गर्न दिएमा अब पैसा कमाउन पाउने हो मिसावट गरेर, अर्काको ज्यान जोखिम पारेर आफूले कमाउने हो नि पुँजीवादी व्यवस्था भनेको। त्यसकारण अब मन्त्रीज्यूको सिद्धान्त, सभापतिज्यूको पनि सिद्धान्त प्रजातान्त्रिक समाजवाद हो नि, कि होइन भन्नु पर्यो तपाईँहरूले। हो भने त्यही अनुसार यहाँ धान, गहुँ, मकै, तरकारी, सुन्तला, स्याउ लगायत खाद्य पदार्थ आफैले उत्पादन गर्ने भनेर प्रस्तावनामा लेख्न सक्नुपर्छ। जनतालाई धोका दिन पाइँदैन। मन्त्रीज्यू, मन्त्री बन्ने भनेको झन्डावाल गाडीमा भित्र बाहिर गर्ने होइन, काम गरेर देखाउने हो। त्यसकारण यो प्रस्तावनामा यो विषय राख्नुपर्छ। सभापति महोदय मार्फत मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को अब डाक्टर अरुणा उप्रेती जस्ता विज्ञलाई हामी संशोधनकर्ता समेत राखेर समितिले बोलाएर यहाँ छलफल गर्दा हाम्रो खाद्य स्वच्छता कायम गर्न मद्दत पुग्छ। उहाँले धेरै कराइराख्नु भएको छ। अधिकांश तयारी खाद्य वस्तु चाउचाउ, बिस्कुट, ब्रेड, भुजिया खान नहुने उहाँको दाबी हो। त्यसकारण एकपटक उहाँको सुनौँ यो विधेयकलाई राम्रो गर्नलाई। र अहिले ढुसी परेको, कुहिएको पिठो मैदा र फाटिएको दुधमा समेत रसायन राखेर फेरि फाट्न नमिल, शुद्ध हुने, नफाटिएको देखाउने त्यस्तो रहेछ। अब त्यो सबै बजारमा जाने जनताको स्वास्थ्यमाथि त खेलबाड भएको छ सभापतिज्यू। त्यसकारण यो विषय चाहिँ हामीले ध्यान दिनुपर्छ यो विधेयकमा। र केन्द्रीय प्रयोगशाला प्रभावकारी नभएको यही बबरमलमा रहेछ र त्यहाँ धेरै सेटिङमा चल्ने रहेछ। खाने पानी, दुध, खाने तेल, घिउ खान योग्य नभएको पनि योग्य भनेर त्यहाँ प्रमाणित हुने रहेछ। त्यसकारण यो विषय मन्त्रीज्यूको एकदमै ध्यान जानु पर्यो। र नेपाल दुग्ध विकास संस्थानको उत्पादनलाई अब त्यहाँका मुख्य मुख्य मान्छेहरूलाई किनेर त्यो बिगार्ने रहेछ, त्यसलाई डुबाउनको लागि। जस्तो सरकारी बैङ्कलाई डुबाउन निजी बैङ्क, सरकारी बैङ्कका कर्मचारीहरू निजी बैङ्कसँग मिल्ने रहेछ। खाता खोल्न गयो भने यहाँ नखोल्नु, यहाँ ढिलो हुन्छ, तपाईँको पैसा राख्न पनि ढिलो, लिन पनि ढिलो, ऊ त्यो निजी बैङ्कमा जानुहोस् अहिले तुरन्तै मिल्छ भनेर पठाएको उदाहरण हामीसँग छ। यो नेपालको दुग्ध विकास संस्थानलाई ध्वस्त पार्ने अधिकारीहरू पनि त्यही रहेछ। सामान्य कर्मचारी होइन, मुख्य मुख्य मान्छे, पैसा खाने त त्यही हो नि। अस्ति 17 करोड भनेर आयो दुग्ध विकास संस्थानको महाप्रबन्धको निलम्बन पर्यो भनेर आयो। त्यसकारण यस्ता निलम्बनमा राख्नुपर्ने मन्त्रीज्यू मातहतको कति छन् त्यस्ता मुख्य मुख्य मान्छेहरू? एकचोटि मन्त्रीज्यूले बोल्नु पर्यो के हामीलाई। अब तपाईँहरू भित्र राख्नुहुन्छ अनि यो साँठगाँठ हो कि भनेर जनताले प्रश्न उठाउने हो। र मन्त्रीज्यू मातहतको त्यस्ता सबै मान्छे बाहिर आउनु पर्यो। र यहाँ मैले दफा 3 मा राखेको छु। समय समयमा रे, अब समय समय भनेको कहिले समय, 1 वर्षको पनि समय हो, 5 वर्षको पनि समय हो, 10 वर्षको पनि समय हो। मन्त्रीज्यू र सभापतिज्यू, समय समयमा भनेको यो मिल्दैन के। 5 वर्ष पनि समय हो, 20 वर्ष पनि समय हो, 3-3 महिना भनेर लेखौँ न, अनि खाद्य स्वच्छता कायम गर्न अलिकति काम भएको जस्तो हुन्छ। समय समयमा लेखिदिएको छ, जे गरे पनि हुन्छ। यस्तो लुरे चाहिँ विधेयक प्रस्तुत गर्नु भएन के मन्त्रालयले, समितिका सदस्यहरूले यसलाई चाहिँ स्वीकार गर्नुहुन्न र हाम्रो संशोधन चाहिँ यहाँ समावेश हुनु जरुरी छ जस्तो लाग्यो। र अर्को अब खानेपानी पनि त्यही हो, केयुकेएल र खानेपानी बोर्डका मान्छेहरूको ध्यान छैन, अनि सबैलाई बोतल चाहिने भयो के भनेपछि कि बोतल केयुकेएलले निकालेर दिनु पर्यो नि। जनताले चाहिँ गरिबले खानेपानी खान नपाउने अनि किनेर खाने त, अनि के घर बेचेर खेत बेचेर सबैले खाने पानी बोतल किन्दै खाने, अनि बास कहाँ बस्ने मन्त्रीज्यू? त्यसकारण दुग्ध विकास संस्थान, खानेपानी बोर्ड, केयुकेएललाई अलिकति भन्नुपर्ने भयो गुणस्तरको निम्ति, स्वच्छताको निम्ति। रगतमा मिसिने हो त खानेपानी सिधै, फोहोर पानी खुवाएर हामी मन्त्री भएर हिँड्नु त मिलेन नि मन्त्रीज्यू। कि जनतालाई अब अहिले प्यालेस्टाइन र इजरायलले प्यालेस्टाइनी जनतालाई के भन्छ, तिमीहरू पशु हो, तिमीहरूको जग्गा पनि कब्जा गर्ने, तेल र ग्यास पनि कब्जा गर्ने भनेर बमबारी गरेको गरे। तपाईँहरू पनि गाडीमा चढेको चढै छ, तिमीहरू पशु हो, फोहोर पानी खाऊ भनिदिने जनतालाई, त्यसो भन्न पाइँदैन मन्त्रीज्यू। शुद्ध पानी खुवाउनुहोस् न, गुणस्तर स्वच्छता कायम गर्नलाई यतातिर ध्यान जानु पर्यो। र अर्को मैले अर्को यहाँ दफामा संशोधन राखेको छु, दफा 6 मा। यसमा पनि एकपटक भन्ने शब्द छ। वर्षमा एकपटक निरीक्षण गरेर रिपोर्ट दिएर खाद्यान्न जस्तो विषयमा 4 पटक राखौँ अहिलेलाई, धेरै नसक्नु भए। यो विषय मैले 4 पटक, एकपटकलाई 4 पटक भनेर यहाँ राखेको छु सभापतिज्यू। र अब किन यो खाद्य स्वच्छता कायम गर्नु पर्यो? नेपाल आउने पर्यटकले के भन्छ, नेपालमा त आउन मन लाग्छ, हिमाल हेर्न पनि मन लाग्छ, खानेकुरा छैन रे, ब्राजिलको मासु ल्याइदिने भए हामी नेपाल आउँछ रे। अनि के ब्राजिलको मासु किनेर पर्यटकलाई खुवाउने? हाम्रो मासुको गुणस्तर विकास गर्नु पर्दैन मन्त्रीज्यू? त्यसकारण मासुमा गुणस्तर कायम गर्नु पर्यो। त्यतातिर चाहिँ मन्त्रीज्यूको ध्यान जाओस् र पर्यटकलाई नेपालकै मासु उत्पादन चाहिँ स्वच्छ छ भनेर हामीले देखाउनु जरुरी छ। र त्यसको लागि एकपटक अनुगमन होइन, वर्षमा 4 पटक अनुगमनको व्यवस्था गरौँ। र अर्को मैले यहाँ दफा 26 मा छ, यसमा दफा 7 र 25 बमोजिम प्राप्त सिफारिस एक महिनाभित्र कार्यान्वयन गरी सार्वजनिक गर्ने। अब यहाँ कार्यान्वयनको ठेगानै भएन, सिफारिस आयो, त्यो कार्यान्वयन कसले गर्ने, कहिले हुन्छ, एक महिनाभित्र मन्त्रीज्यूको पालामा यो स्वच्छता कायम गर्ने गरी कार्यान्वयन होस्। र नेपालको औषधिको गुणस्तर छैन। अब सिफारिस मात्र गराउने हो भने कति प्रतिवेदन बन्छ, कति प्रतिवेदन। अस्ति उसको बन्यो नि, हामीले विधेयक बनाइसक्यौँ मितर ब्याजीको, अहिले दराजमा थन्कायो, 23,000 मितर ब्याजी पीडितहरू रोइरहेछन् भनेर फेरि आयो नि। पत्रकार साथीहरूले त सबै धर्म निर्वाह गर्नुभएको छ मन्त्रीज्यूहरूलाई आँखा खोल्नको निम्ति, ल खोल्नु है, मितर ब्याज पीडितहरू फेरि पीडित छन्, ऐन बनेर काम लागिरहेको छैन। अब यहाँ सिफारिस त आउँछ, कार्यान्वयन कहिले हुन्छ भने यहाँ छैन समय। त्यसकारण एक महिनाभित्र कार्यान्वयन गर्ने र नेपालको औषधिहरू गुणस्तर नहुँदा अनि डाक्टरहरूसँग हामीले सोध्छौँ, यो औषधि खाएर मिलेन, नेपालको नखानुहोस् न, विदेशीको खानुहोस्, यही कम्पोजिसन गरे। त्यस्तो औषधि उत्पादन गर्न मिल्छ मन्त्रीज्यू? कामै नलाग्ने औषधि, त्यो औषधि कम्पनी कुन हो, खोइ अनुगमन। यस्तो गर्नु भएन नि, गरिबलाई मार्ने काम सरकारले गर्नु भएन के? धनी मात्र बाँच्ने भए त सबै अमेरिका गइरहेकै छन् नि, त्यसकारण यो मिलेन।
पोइन्ट टु the point गरिदिनुहोस्, मन्त्रीज्यूले धेरै रिक्वेस्ट गर्नुभयो।
पोइन्टै हो, तपाईँहरूलाई घोचेपछि पोइन्टमा पर्दैन, सबै थाहा छ सभापतिज्यू। तपाईँहरूलाई चाहिँ घोचेको कुरा मन पर्दैन, सबै थाहा छ हामीलाई। तपाईँहरू त सिंहदरबार कब्जा गर्न पाए हुन्छ नि, गरिबको जनताको किन सुन्नुपर्छ, सबै थाहा छ हामीलाई। प्रजातान्त्रिक समाजवाद पनि थाहा छ, नाटकै नाटक त हो नि।
बीपी कोइरालालाई त तपाईँहरूले बीपी प्रतिष्ठानमै बेच्नुभयो नि, भ्रष्टाचारको अखडा सबै थाहा छ हामीलाई। सभापतिज्यूले ठुलो कुरा गर्नु पर्दैन, सबै थाहा छ हामीलाई कति भ्रष्टाचार भएको छ, कुन कुन प्रधानमन्त्रीको पालामा कसले भ्रष्टाचार गरेको सबै थाहा छ हामीलाई।
मान्यज्यू सम्भव अब त्यतापट्टि नजाउँ मान्यज्यू।
किन नजाने, किन रोक्नुभयो? म बोल्दिनँ के?
रोकेको
तपाईँहरूले
होइन, त्यसरी नरिसाउनु
होइन
यस्तो गर्नुभयो
न,
माननीयज्यू, रोकेको होइन,
समितिमा म बोल्दिनँ।
त्यसरी नरिसाउनु न,
रोकेको होइन, रोकेको होइन।
तपाईँहरूले त्यसरी रोक्नु पाइन्छ?
प्लिज टु the point गरिदिनुहोस् भने हो कि मलाई किन घोच्ने?
कुरा तपाईँलाई घोचेपछि सरकारले काम गर्न सकेन भनेपछि पोइन्टमा नपर्ने त्यस्तो हुन्छ?
होइन होइन, प्लिज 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 बस्नुहोस् माननीयज्यू।
त्यसरी नरिसाउनु न,
तपाईँहरूले के बोल्न नपाउने समितिमा?
न माननीयज्यू न बस्नुहोस्, आफ्नो पोइन्ट राखेर जानुहोस् प्लिज।
किन रोक्नुभयो?
होइन, दुई तिनवटा बाँकी छ, अब तपाईँले गरेर जानुहोस्।
त्यसो रोक्न पाइँदैन।
मन्त्रीजी कुरिरहनु भएको छ। रोकेको होइन तपाईँलाई, तपाईँलाई पक्षपात गरे होइन।
सभापति भएर पक्षपात गर्न पाइँदैन सभापतिले। किन होइन?
प्लिज तपाईँले चाहिँ सिद्धाएर जानुहोस्, आफ्नो चाहिँ कुरा व्याख्या धेरै नगर्नुहोस् मात्रै भने हो।
त्यस्तो आइन्दा नगर्नु होला।
ओके,
म त्यस्तो तपाईँहरूको समर्थन गर्न आएको होइन। म
समर्थन खोजेको होइन, यो त संशोधन गर्नै पर्छ।
समर्थन नभए किन रोक्नुभयो? विरोध गर्न साथ किन रोक्नुभयो?
विरोध गर्ने विरोध तपाईँ, मलाई लाग्दैन कि तपाईँले गरेको विरोध हो।
त्यस्तो गर्न पाइन्छ? तपाईँहरूले आज युवा जति 80 लाख विदेश पठाउनु भयो, आज देश ध्वस्त पार्नुभयो,
होइन, मलाई यो विरोध होइन जस्तो लाग्छ, यो ठिक छ, संशोधन हाल्नै पर्छ हो।
नरिसाउनु न मान्यज्यू,
तपाईँहरूले रोक्न पाइन्छ त्यस्तै? त्यसरी म त बोलिरहेको छु नि, तपाईँहरूले किन रोक्नुभयो?
नरिसाउन मान्यज्यू, नरिसाउनु न मान्यज्यू, भन्नुभयो
त्यस्तो
छोटो मात्रै गरौँ भने हो, मान कुरा राख्नुहोस् भने हो, छोटो राख्नुहोस्, कुरा
कुरा राख्नु।
छोटो छोटो अरू कसैलाई भन्नु पर्दैन, मलाई किन भन्नुपर्छ
राख्नुहोस् भने हो।
अब हेर,
सभापतिज्यू?
होइन होइन, ठिक छ, ठिक छ, प्लिज तपाईँ लामै राख्नुहोस्, लामै राख्नुहोस्, लामै राख्नुहोस्, दिनभरि हामी यहीँ बस्न आओ।
त्यस्तो पक्षपात गर्न पाइन्छ? त्यस्तो नचाहिने नचाहिने कुरा। औद्योगिक क्षेत्रहरूमा उत्पादन भएको सबै अधिकांश सामानमा खाद्य स्वच्छता कायम छैन। तपाईँ मन्त्री, गृह उद्योगको मन्त्री, के यो बोल्न पाउँदैन?
पाइन्छ पाइन्छ, किन नपाउनु?
तपाईँको मातहतको काम राम्रोसँग गर्नु पर्यो, जनतालाई धोका दिन पाइँदैन मन्त्रीज्यू। अब 6 महिना यता 4 अर्ब रुपियाँको तरकारी आयात भयो, त्यो पनि विषादी भएको। चेक जाँच गर्नु पर्दैन? विषादी भएको तरकारी खुवाउन मिल्छ? यही हो खाद्य स्वच्छता। मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु सभापति महोदय मार्फत। धन्यवाद।
एउटा हाम्रो सर्जरी पछि अथवा एन्टिबायोटिक जुन हामी चलाउँछौँ इन्फेक्सनहरू भएको बेलामा, Colistin is kind of like अन्त्यमा युज गर्ने एन्टिबायोटिक हो। त्यो पछि पनि चलेन भन्दा त्योभन्दा लास्ट स्टेजको एउटा एक दिनमा 40,000 पर्ने मात्र बाँकी हुन्छ भनेर इन्फेक्सस डिजिजको डक्टरले भनेको छ। तर यो कृषिसँग कसरी रिलेटेड छ भन्दा यस्तो औषधि चाहिँ नि 2020को पबमेडमा पनि पब्लिस छ। पोल्ट्रीमा 47% इन पोल्ट्री यो एन्टिबायोटिक युज भइरहेछ। अनि तपाईँलाई I can give you additional data है। Tylosin 47%, colistin 47%, dual therapy neomycin and doxycycline 33%। जब त्यो एन्टिबायोटिक युज भएको चिकन कुखुराहरू हामी खान्छौँ, त्यो हामीमा पनि सर्छ। त्यसकारण यो एकदम महत्त्वपूर्ण छ र यो मलाई एकदम पर्सनल पनि टच भएको कुरा हो। त्यसकारण यो पहिला why is this important, यो विधेयक किन महत्त्वपूर्ण छ, यसको कहाँ कहाँसम्म छुन्छ भन्दाखेरि हामीले खाने प्रत्यक्ष रूपमा यो महत्त्वपूर्ण भएकोले मैले त्यहाँबाट सुरु गरेँ। दोस्रो मैले राखेको पर्सपेक्टिभ यो चाहिँ नि फेडरलिजम इम्प्लिमेन्टेसनको पर्सपेक्टिभबाट महत्त्वपूर्ण मैले अमेन्डमेन्ट्सहरू राखेको छु। त्यसपछि कतिवटा डेफिनेसनहरू चाहिँ एकदम अनक्लियर छ, औषधि विधेयकमा पनि पर्न सक्छ, यहाँ पनि पर्न सक्छ, त्यो डेफिनेसनहरूको क्ल्यारिटी राखेको छु। अर्को मैले प्र्याक्टिकलिटी र सोसियल जस्टिसको पर्सपेक्टिभबाट राखेको छु। सबैजनालाई समान रूपको कर दियो भने हेर्दाखेरि त हामीले सबैलाई समान ट्रिट गरे भन्छौँ, तर एकदम ठुलो होइन इन्डस्ट्री र एकदम सानो त्यो मकै पोलेर बेच्ने लाई पनि सेम दण्ड जरिमाना गर्ने चाहिँ it's not fair भनेर सोसियल जस्टिसको पर्सपेक्टिभबाट पनि राखेको छु। र अर्को चाहिँ यो विधेयकमा तपाईँले हेर्नुहुन्छ भने हरेक ठाउँमा सबै पदेन मान्छेहरू मात्रै छ, there is no space for scientist. यो रिसर्चरहरूको लागि नयाँ नलेजको लागि कतै कुनै पनि समितिहरूमा ठाउँ छैन। यो पर्सपेक्टिभबाट मैले मेरो संशोधनहरू राखेको छु। अब म बुँदागत रूपमा जान्छु। पहिलो बुँदा त हाम्रो सांसद मनिषजीले भन्नुभएको जस्तो यो कहिले लागू हुन्छ भन्ने बित्तिकै सबैजनालाई एकनास रूपमा एकैचोटि यसमा जाऊ भन्दाखेरि यो एकदम अनफेयर भयो होइन। त्यसकारण सानो सानो यो एमएसएमईहरूको लागि छुट्टा छुट्टै गरेर ल ठुलो पुँजीगत हिसाबले चाहिँ नि यो उद्योगमा एकदम लागू, उद्योग मन्त्रीज्यू यतै हुनुहुन्छ, उद्योगको साइज हेरेर ठुलो उद्योगहरूले मेबी एक वर्षमा उहाँहरूको लोन फेसिलिटी लिनु मिल्छ, जे पनि अभाइलेबल हुन्छ नि, एक्सेस टु फाइनेन्स सजिलो हुन्छ उहाँहरूलाई, उहाँहरू एक वर्षमा जान सक्छन् होला। मझौला तथा सानाहरूको हकमा चाहिँ नि मैले 3 वर्षको माग गरेको छु र एकदम सानो के त्यो मकै पोलेर बेच्ने मान्छेहरूको हकमा चाहिँ नि पहिला उहाँहरूलाई बुझाउँ, सम्झाउँ, फुड सेफ्टी भनेको यस्तो हो, हात यसरी धुनुपर्छ, त्यो हामीले अवेरनेस नै नदिइकन कसरी 31 दिनमा अथवा इभन एक वर्षमा एउटा काम गरेर व्यवसाय गरेर जीवन उपार्जन गरिरहेको मान्छेहरूलाई अब तिमी इलिगल भयो, तिमीले यो गर्न पाउँदैन भनेर त्यो चाहिँ अनफेयरै छ। त्यसकारण हामीले यसमा एकदम खर्च गर्नुपर्ने चाहिँ अवेरनेसमा हो, यस्तो गर्नुपर्छ भनेर। त्यसैले यो सोसियल जस्टिसको पर्सपेक्टिभबाट मैले अमेन्डमेन्ट राखेँ। दोस्रो बुँदा नम्बर दफा नम्बर 2 मा छ, 2 को घमा खाद्य पदार्थ भन्नाले साधारणतया मानिसले उपभोग गर्ने वस्तु भनेको छ, तर यो औषधि ऐनमा पनि औषधिको परिभाषामा पर्छ के, त्यसकारण यसको डेफिनेसनमा चाहिँ नि फार्माकोपियामा समावेश नभएको कुरा मात्र आहार पूर्वकमा राख्नुपर्छ, होइन भने तपाईँको औषधि ऐन र यो ऐन जुझ्छ, दुवैजनाले त्यही यो मेरो टर्फमा पर्छ भनेर जुझ्ने भएकोले फार्माकोपियामा नपर्ने मात्र यसमा राख्नुपर्छ भनेर दोस्रो संशोधन भयो डेफिनेसनमा है। अनि त्यसपछि तपाईँको दफा 5 को 1 मा यो सबै पदेन मात्रै भयो के, सचिव, मन्त्रालयको सचिव, सहसचिव, सहसचिव, यो सबै पदेन मात्र मान्छेहरू भए। यसमा साइन्टिस्टहरूको लागि स्पेस बनाउनुपर्छ भनेर खाद्य वैज्ञानिक तथा प्राविधिकहरूको पेसागत यदि सङ्घ समितिहरू छ भने यस्तो भयो, sorry to look at you अलिकति ब्लक भइरहेको छ, म अलिक ट्राई गर्छु, अलिकति यता सर्दिनुहुन्छ सांसदज्यू, धन्यवाद। त्यसकारण चाहिँ नि यसमा थप्नुपर्ने चाहिँ नि एकदम महत्त्वपूर्ण खाद्य वैज्ञानिकहरू थप्नु पर्यो। यसमा उपभोक्ता हकहितको मान्छे छ, which is very good. अनि अर्को यसमा चाहिँ नि नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान खाद्य सम्बन्धीको त्यो इन्स्टिट्युसन्सहरूलाई यसमा इन्कर्पोरेट गर्नु पर्यो। यो चाहिँ नि एउटा पर्सपेक्टिभ भयो। योभन्दा पनि फरक रिसर्चर्सहरूलाई राख्न सक्छौँ, एमओएचपीको मान्छेहरूलाई राख्न सक्छौँ भने त्यो पनि राखौँ, त्यो गऱ्यो भने होलिस्टिक आउँछ है। अनि त्यसपछि दफा 6 को समितिको बैठक वर्षमा कम्तीमा एकपल्ट बस्ने छमा एटलिस्ट दुईचोटि बस्नुहोस् भनेर, यो एकचोटि मात्र बसेर भएन, स्पेसली पदेन मान्छेहरू मात्र बसेर झन् भएन, यो दुईचोटि बस्यो भने 6 महिनाको एकचोटि एटलिस्ट नयाँ केही रिस्कहरू आइरहेछ भने उद्योगमा पनि भन्न सक्यो, कृषिमा सबै ठाउँमा भन्न सक्यो भनेर होइन। त्यसपछि दफा 6 को 7 मै मैले के राखेको छु भन्दाखेरि समितिले बैठकमा आवश्यकता अनुसार विषय विज्ञलाई आमन्त्रण गर्न सक्नेछ भनेको छ कि। एउटा त समितिमै विज्ञहरू पनि चाहियो, तर सबै विज्ञले, हरेक विज्ञले सबै एरियामा रिसर्च गरेको हुँदैन, त्यसैले यो विषयगत रूपमा चाहिँ नि विज्ञलाई म्यान्डेटरीली आमन्त्रण गर्नुपर्ने छ भनेर राखेको छु, ताकि यो पदेन मान्छेहरूले मात्र होइन, त्यो विषयमा स्पेसिफिक रिसर्च गरेको मान्छेहरूले भन्न सकोस् भनेर। त्यसपछि हाम्रो 8 को यो सिफारिस लिनुपर्नेमा है, यो चाहिँ नि अब फेडरलिजमको इम्प्लिमेन्टेसनमा विभागबाट सिफारिस लिनुपर्ने भन्दा विभाग वा कार्यालय वा प्रदेश वा स्थानीय तहबाट सिफारिस लिनु मिल्ने भनेर त्यो संरचना चाहिँ बनाउनु पर्यो। सबै कामको लागि काठमाडौँ नै धाइराख्नुपर्ने प्रविधि चाहिँ नि एकदम गाह्रो छ। अहिले एउटा फार्मेसीको लाइसेन्स रिन्यू गर्नु पऱ्यो पनि जहाँबाट पनि काठमाडौँ आउनुपर्छ। यसको लागि यदि काठमाडौँमा मात्रै विज्ञता छ भने टेक्निकल यो सञ्जाल होइन, डिजिटल्ली पनि अप्रुभ गर्ने मेथड चाहिँ नि बनाइदिनुपर्छ, ताकि स्थानीय तहबाट पनि यो रेड टेपिजम हामीले घटाउन सकौँ भनेर। अनि अर्को यो 9 को 3 मा महत्त्वपूर्ण अनुमति पत्र लिनुपर्नेमा चाहिँ नि प्रत्येक स्थानीय तहको लागि छुट्टा छुट्टै अनुमति पत्र लिनुपर्ने भनेर लेखिएको छ। यसमा हामीले कस्तोलाई कम्प्लिटली बिर्सिरहेको छौँ भन्दाखेरि हामीले त्यो स्टलमा भेन्डिङ गरेर बेच्छौँ नि होइन, ललितपुरबाट कोही काठमाडौँ आयो अरे, ललितपुरमा पनि पर्मिसन ल्यायो, काठमाडौँमा पनि पर्मिसन लियो, यो व्यवहारिक भएन। यो झन् सानो भुइँ मान्छेलाई झन् दुःख दिने मात्र भयो होइन। एउटा ठाउँमा पर्मिसन ल्याऊ, रेकर्ड गरेर ठिक छ, तर भुइँ मान्छेको लागि सबै ठाउँमा यो गर्नै पर्छ गऱ्यो भने चाहिँ नि यो ठुलोहरूलाई त सजिलो होला होइन, लयरहरूको आर्मी हुन्छ, तर सानो भुइँ मान्छेलाई चाहिँ गाह्रो हुन्छ। त्यसकारण एउटा स्थानीय तहमा दर्ता गरेपछि अरू ठाउँमा पनि म यो यो ठाउँमा काम गर्छु भनेर उल्लेख मात्र गरिदिनु मिल्ने हिसाबले गर्नु पनि मिल्छ। यसको उदाहरण चाहिँ नि सवारी चालक होइन, हामीले काठमाडौँमा लाइसेन्स लिए पनि मोरङमा पनि चलाउन मिल्छ नि, त्यस्तै किसिमले चाहिँ नि अगाडि बढ्नुपर्छ भनेर हो। त्यसपछि 12 को गमा है, 12 को दूषित खाद्य पदार्थ बिक्री वितरण गर्न नहुने, यसमा यो चाहिँ नि अघि हाम्रो सांसद मनिषजीले भने जस्तै मानव स्वास्थ्यलाई असर गर्ने पहिचान भएका रोगकारक सूक्ष्म जीवाणु, it needs to be, we need to make sure यसले चाहिँ नि एक्चुली ह्युमन्सहरूमा नेगेटिभली इम्प्याक्ट गर्छ भनेर त्यसको लागि मैले संशोधन राखेको छु। अहिले पनि अहिले भयो भने चाहिँ एकदम ओपन एन्डेड भयो है। त्यसपछिको यसको 13 दफा 13 को गमा ग थप गर्ने भनेर 13 को चाहिँ नि न्यून स्तरका खाद्य पदार्थ बिक्री वितरण गर्न नहुने भनेको गमा चाहिँ थप गरेर यो माथि जे लेखे पनि हाम्रो एउटा हामीले फर इक्जाम्पल इभन डेरीमै हामीले एउटा कोठा नै डेजिग्नेट गर्न सक्छौँ, यसमा चाहिँ नि मैले डिस्पोज गर्ने सामान राख्छु भनेर त्यो डेजिग्नेट गरेर यदि कसैले भण्डारण गरिरहेछ भने त्यो चाहिँ अलाउ गर्नुपर्छ, ताकि त्यही प्रेमिसेसभित्र बेच्ने सामान पनि होला र सेफली चाहिँ नि यो डिस्ट्रोय गर्नुपर्ने यसको मिति पुग्यो भनेर त्यो राख्न पाओस् भनेर यो राखेको। त्यसकारण मैले के लेखेको छु भन्दाखेरि तर माथि जुनसुकै कुरा लेखिएको भए तापनि उत्पादन कक्ष, बिक्री कक्ष वा भण्डारण कक्षमा बिक्री तथा उपभोग योग्य नरहेको भनी लेखी छुट्याई नष्ट वा हटाउन भण्डारण गरिएको खाद्य पदार्थलाई यस दफाले प्रयोजनात्मक न्यून स्तरका खाद्य पदार्थको उत्पादन, प्रशोधन, निकासी, पैठारी, सञ्चय, ढुवानी वा बिक्री वितरणको लागि राखेको मानिने छैन। मैले अलरेडी डेजिग्नेट गरिरहेको छु, यो म डिस्ट्रोय गर्छु भन्यो भने त्यसलाई देखाएर चाहिँ नि मलाई पिनलाइज गर्न पाएन भनेको है। त्यसपछि दफा 16 को नम्बर 6 मा यो चाहिँ नि कस्तो भन्दाखेरि हामीले कहिलेकाहीँ एप्पल स्याउ किन्दाखेरि लेबल आउँछ होइन, त्यो लेबल निकालेपछि गम अलिकति बाँकी हुन्छ नि, त्यो खान योग्य गम हो कि होइन हामीलाई थाहा छैन। त्यसैले यदि लेबलहरू चाहिँ त्यो खाना हामीले खाने ठाउँमा टाँसिन्छ भने त्यो लेबलहरू चाहिँ नि फुड ग्रेड क्वालिटीको ग्लुहरू हुनु पर्यो भनेर त्यो संशोधन राखेको छु। त्यसपछि 17मा हो, यो 17 चाहिँ नि महत्त्वपूर्ण कस्तो छ भन्दाखेरि हामीले सबै व्यवसायलाई स्पेसली ठुलो र मझौला व्यवसायहरूलाई चाहिँ नि के कुरामा अकाउन्टेबल बनाउनु पर्छ भन्दाखेरि जब उहाँहरूले केही सामान प्रशोधन गरेर बनाउनुहुन्छ त्यसमा फोहोर व्यवस्थापन आफैले गर्नुपर्छ भनेर त्यो चाहिँ नि मैले 16मा पनि थपेको छु, 18मा पनि थपेको छु, 19मा पनि थपेको छु, 20, 21, 22 है। उत्पादनमा उत्सर्जन हुने फोहोर व्यवस्थापन पनि गर्नुपर्छ उद्योगले नै भनेर यो मैले थपेको छु। अनि यो अहिले प्रावधान छैन, यो प्रावधान गर्नुपर्छ, बनाइसकेपछि यत्तिकै डिस्कार्ड गर्नु भएन वेस्टेज। त्यसपछि 23 को 1 नम्बरमा, 23 को 1 नम्बर चाहिँ नि राष्ट्रिय खाद्य स्वच्छता तथा गुणस्तर निर्देशन समितिमा छ होइन। यसमा चाहिँ नि यसमा मैले रिक्वेस्ट गरेको चाहिँ नि संसदीय समिति संसदहरूको पनि केही रिप्रेजेन्टेसन भइदियो भने जब मलाई मेरो कन्स्टिट्युएन्सीको मान्छे, हामी सबैलाई आफ्नो कन्स्टिट्युएन्सीको मान्छे यो चाहिँ नि रिलायबल भएन, हामीले आवाज उठाउने ठाउँ हामीलाई भोटिङ राइट नदिनु होला तर राख्ने ठाउँ एउटा चाहिँ चाहियो भनेर यसमा चाहिँ नि एकजना संसदको पनि राखिदिउँ। र फेरि अगेन यसमा पनि खाद्य विज्ञान अध्यापन गराइने विश्वविद्यालय युनिभर्सिटिजहरूको पनि रिप्रेजेन्टेसन चाहियो। हामीले हाम्रो कुनै पनि यसमा एउटा त पदेन छ, अनि जुन ठाउँमा हामीले विज्ञ कोही राख्छौँ भनेर चाहिँ हामीले युनिभर्सिटिजहरू चाहिँ इन्क्लुड गरिरहेको छैनौँ। युनिभर्सिटिजहरूलाई हामीले पोलिसी मेकिङमा इन्क्लुड गर्यो भने हाम्रो पोलिसी मेकिङ स्ट्रङ्गर हुन्छ, त्यसकारण मैले यो प्रावधान राखेँ। अनि त्यसपछि फेरि त्यो 24 को 1मा चाहिँ नि बैठकको कुरा छ, बैठकमा पनि फेरि दुईचोटि बस्नु पर्यो, एकचोटि मात्र बसेर पुगेन। अनि 25 को खमा निर्देशन समितिको काम कर्तव्य र अधिकारमा 25 को खमा चाहिँ नि यो मैले डिएफटिक्युसीसँग पनि बसेँ, यसमा काम गर्ने धेरैजनासँग बस्दाखेरि चाहिँ नि यो कानुन छ तर नियमावली बनेको छैन, कतिवटा कुरामा त्यस्तो रहेछ। त्यसकारण यसमा मैले स्पष्ट अनुसार खाद्य स्वस्थता तथा गुणस्तर सम्बन्धी कानुन निर्माण मात्र होइन, लेखि नै दिने के, कानुन बनाउने, नियमावली बनाउने र निर्देशिका निर्माण गर्ने भनेर स्पष्ट लेखिदियो भने त्यो कानुन ऐन भएर नियमावली त्यो तलसम्म फ्लो डाउन नभएको केसमा चाहिँ नि यो म्यान्डेटरीली फ्लो डाउन हुन्छ भनेर अब कार्यविधिसम्म चाहिँ म गइनँ, तर निर्देशिकासम्म चाहिँ बनाउनुपर्छ ताकि एकरूपता पनि हुन्छ भनेर है। त्यसपछि 25 को ङमा नै यसमा 25 को ङमा के लेखेको छ अनि यो किन महत्त्वपूर्ण छ भन्दाखेरि खाद्य स्वस्थता तथा गुणस्तर सम्बन्धी क्षेत्रमा आवश्यक पर्ने जनशक्ति विकासको लागि आवश्यक समन्वय तथा सहजीकरण गर्ने भनेर लेखिएको छ हैन। यसमा मैले अमेन्डमेन्ट चाहिँ नि उपभोग हुने खाद्य पदार्थको सूचीकृत गरी स्वास्थ्यमा जोखिमका आधारमा वर्गीकृत गरी खाद्य सर्भेलेन्स प्रणाली स्थापना गर्न आवश्यक जनशक्ति विकासका लागि समन्वय तथा सहजीकरण गर्ने। हाम्रोमा अर्को implementation of federalism at least उपमहानगरपालिकामा जहाँ धेरै रेस्टुरेन्ट्सहरू छ, जहाँ फुड प्रडक्सन हेभी छ नि, एटलिस्ट त्यहाँ हामीले मान्छे त्यहाँ पनि हामीले त्यो लेभलमा पनि हामीले मान्छे खटाएर नरहेछौँ। अनि त्यो नभएको अवस्थामा चाहिँ नि यो सर्भेलेन्स बनाउनु पर्यो कि एकचोटि गएर हाम्रो कस्तो भइरहेछ भन्दाखेरि एकचोटि फुड इन्सपेक्टर जान्छ, डङडङडङ न्यु रोडमा जान्छ, अनि एकचोटि समाते भन्छ, त्यसपछि त्यो सिस्टमेटिक पनि छैन। अनि it is a very easy way of bureaucracy to shake down होइन एन्टरप्रिनर्स। त्यस्तो नभइकन सर्भेलेन्स सिस्टम राखौँ, रिकल गर्नु पर्ने रिकल गरौँ, कुन लेभलमा जानुपर्ने त्यो सिस्टम बिल्ड गरौँ, न कि एउटा मान्छे डेभलप गरौँ भनेर राखेको छु है। त्यसपछि 25 को चमा अनि तोकिए बमोजिम अन्य काम गर्ने भन्दाखेरि चाहिँ नि एकदमै अस्पष्ट भयो। खाद्य स्वस्थता देशमा पहल एउटा थप्नु परेको चाहिँ नि खाद्य स्वस्थता परिषद निर्माण गर्ने पहल गरौँ। Let's create a council जसमा चाहिँ नि भन्छ, अनि त्यो परिषदमा को को बस्ने त डिटर्मिन गर्न सकिन्छ, तर त्यो परिषद चाहिँ चाहिन्छ होला भनेर है। त्यसपछि 26 नम्बर चाहिँ नि विभागको काम कर्तव्य र अधिकारमा छ। 26 को टमा यसमा महत्त्वपूर्ण के छ भन्दा एन्ट्री पोइन्ट सम्बन्धी काम गर्ने भनेर लेखिन्छ होइन, तर एन्ट्री पोइन्टमा काम गर्नेको क्वालिफिकेसन र रिक्वायरमेन्टमा हामीले धेरै ध्यान दिएको छैनौँ र स्पेसली ध्यान नदिएको चाहिँ दरबन्दीमा, सबै ठाउँमा यो दरबन्दीमा प्रब्लम छ। त्यसकारण मैले के लेखेको छु भन्दाखेरि एन्क्वायरी पोइन्ट सम्बन्धी काम गर्ने र सोकोलाई दक्ष जनशक्ति निर्माण वा सृजना गर्ने र दरबन्दी समेत तोक्ने, दरबन्दी पनि तोक्नु पर्यो, यो गर्ने भन्छौँ होइन। अनि हामीले ह्युमन रिसोर्सै नदिएपछि त त्यो कहिले पनि हुँदैन। अनि यो हाम्रो एसपिएस इन्क्वायरी पोइन्ट नभएको होइन, तर यो प्रभावकारी नभएकोले यसमा मैले थपेको हो। त्यसपछि 27 को 4मा खाद्य प्रयोगशाला, यसमा कस्तो हुने रहेछ भन्दाखेरि हाम्रो लिस्टिङ, हाम्रो खाद्य प्रयोगशालाको प्राइभेट कम्पनीजहरूको लिस्टिङै राम्ररी नहुने रहेछ होइन। त्यसकारण तोकिएको कार्य गर्ने गरी सूचीकरण गर्न सक्ने र सूचीकृत प्रयोगशालाको प्रतिवेदनलाई मान्यता प्रदान गर्ने। हाम्रो अहिले सबै जान्छ जान्छ त्यही एउटामा जान्छ, त्यो ल्याबमा जान्छ, अरू ल्याबहरू पनि त होला नि, जसरी हाम्रो एनपिएचएल होइन, त्यो गभर्मेन्टको रेफरेन्स ल्याब भयो, तर class A lab, class B lab भनेर जुन वर्गीकरण गरेर एडिसनल प्राइभेट सेक्टरलाई पनि त्यसमा एन्ट्री दिएर एकदम बढी टेस्ट गर्न सक्ने लेभलको त्यो बनाउनलाई चाहिँ नि मैले संशोधन राखेको छु। मापदण्ड बनाउनु पर्यो, तर मापदण्ड पुरा भएकोलाई रेकग्नाइज सूचीकृत पनि गरिदिनु पर्यो। कहाँ गएर टेस्टिङ गर्ने त, सूचीकृत र त्यसको एक्सेप्टेन्स मान्यता पनि दिनु पर्यो। त्यसपछि मैले 32 को 2मा नमुना सङ्कलन तथा परीक्षण गर्न सक्नेमा चाहिँ नि दूषित देखिएको, दूषित रहेको देखिएमा यस ऐन भनेको छ। यो चाहिँ कस्तो भयो भन्दाखेरि जे कसै ब्युरोक्रेसीको तजबिजी अधिकारमा यो मलाई दूषित देख्यो भनेर चिट काटिदिन मिल्ने लेभलको भयो। त्यसकारण दूषित रहेको प्रमाणित भएमा मात्रै यो ऐन चाहिँ नि किक इन गर्नुपर्छ भनेर कारवाही गर्न अगाडि त प्रमाणित हुनु पर्यो नि होइन, त्यसकारण मैले थपेको हो। अनि 32 को 3मा चाहिँ नि उपदफा 1 बमोजिम नमुना सङ्कलित गर्दा उक्त वस्तुको बजार मूल्य रकम सम्बन्धी विक्रेतालाई भुक्तानी गर्नुपर्नेछ।
ब्युरोक्रेसीले ल मलाई स्याम्पल पठाऊ भन्दाखेरि एउटा चाहिँ नि सभापतिज्यू मैले के देखाएको छु भन्दा यो नापतोल गुणस्तर यो डिपार्टमेन्टमा काम गर्ने साथीहरूकोमा चाहिँ नि यति धेरै सामान हुन्छ कि it's like for eating, right? भनेपछि यदि if you want to test it, pay the price भनेको, ताकि त्यो वेमा पनि सेक डाउन गर्न नपाओस् होइन, यो काम गर्ने मान्छेलाई दुःख दिन नपाओस् भन्ने भयो। अनि 33 को 4 मा चाहिँ नि के थपेको छ भन्दाखेरि उपदफा 1 बमोजिम बिक्री वितरणको लागि रोक लगाइएको खाद्य पदार्थको नमुना परीक्षण गर्न लागेको तोकिएको समयभित्र परीक्षण गरी सोको जानकारी सम्बन्धित विक्रेतालाई दिनुपर्छ। सरकारले, ब्युरोक्रेसीले अनलिमिटेड टाइमको लागि कसैलाई बन्द गर भनेर भन्न पाइँदैन। ऊ पनि एउटा टाइमलाइन अनुसार यदि कसैले केही दिन्छ, कसैको केही परीक्षण हुन्छ भने कति एक हप्ताभित्र, 2 हप्ताभित्र, 3 हप्ताभित्र, 1 महिना त्यो सकाउनु चाहिँ पर्यो। अनलिमिटेड टाइम जनतालाई चाहिँ नि डेडलाइन्स, तर सरकारलाई चाहिँ डेडलाइन नहुने, तालिका नहुने चाहिँ नि हुनुहुन्न भनेर मैले यो स्पेसिफिक समय सीमा तोक्नुपर्छ हरेक आइटमको लागि भनेर भनेको हो। अनि 34 बुँदा नम्बर 34 मा चाहिँ नि खाद्य पदार्थ नष्ट गर्ने भन्दाखेरि अनि हामीले खाद्य पदार्थ नष्ट गर्दाखेरि चाहिँ वातावरण मैत्री, इन्भाइरोमेन्टली फ्रेन्डली। अब हाम्रो फोहोर डिस्पोजल पनि कति ठाउँमा जलाउन पाउँदैन भनेको छ, तर जलाइ नै रह हुन्छ नि होइन, त्यो त वातावरण मैत्री भएन। भनेपछि वातावरण मैत्री तवरले चाहिँ नि नष्ट गर्नुपर्ने कुराहरू नष्ट गर्नु पर्यो, खोलामा बगाइदिन पाएन होइन, यदि दुध बिग्रियो भने खोलामा लगेर डम्प गरिदिन पाएन भनेर यो भन्न खोजेको हो है। त्यसपछि मेरो अर्को संशोधन 36 नम्बरकोमा छ। यो 36 नम्बर चाहिँ नि कारबाहीको लागि लेखी पठाउने। यसमा प्रदेश तथा स्थानीय तहले अनुगमन गरी निरीक्षण गर्न सक्ने भनेर लेखेको छ। यसमा चाहिँ नि मैले स्पष्ट रूपमा संघीयताको मर्म अनुरूप संशोधन लेखेको छु। प्रदेश तथा स्थानीय तहमा खाद्य स्वच्छता प्रणाली स्थापना गर्ने। पहिला यो प्रणाली नै बनेको छैन, प्रणाली नबनिकन इन्डिभिजुअल ब्युरोक्रेसीको भुइँमा आएर चाहिँ नि बनाउनु हुन्न, त्यसैले पहिला सिस्टम बनाउनु पर्यो। प्रदेश तथा स्थानीय तहमा आवश्यकता अनुरूप खाद्य स्वच्छता प्रणाली स्थापना गर्न विभागले सहजीकरण गर्नु पर्यो, DFTQC छ त्यसले सहजीकरण गर्नु पर्यो। प्रदेशमा खाद्य सम्बन्धी सचिवको नेतृत्वमा तथा स्थानीय तहका उपमेयर अथवा मेयर नेतृत्वमा समिति गठन गर्न एवं आवश्यक पूर्वाधारहरू तयार गर्न विभागले समन्वय गर्ने। अनि प्रणालीको पूर्वाधार तयारै नभएसम्म साविकको दफा 36 अनुरूप काम गर्ने। यदि प्रदेश र स्थानीय तहमा इन्स्टिट्युसन नै बनेको छैन, इन्फ्रास्ट्रक्चरै बनेको छैन भने काम गर्ने मान्छेलाई रोक्नु होइन कि अहिले फेडरल लेभलले जे गरिरहेको छ त्यो चाहिँ कन्टिन्यू गर्नु पर्यो, तर प्रणाली चाहिँ नि दुवैतर्फ बनाउनु पर्यो। अनि प्रणाली स्थापित भए पश्चात सङ्घ, प्रदेश तथा स्थानीय तहले उद्योगलाई पुँजीको आधारमा वर्गीकृत गरी तत्त तहमा नियमन, अनुगमन, निरीक्षण तथा विश्लेषण तथा जनचेतना अभिवृद्धि समेत गर्नेछ। यो चाहिँ मेरो फर्स्ट बुलेट पोइन्ट के त्यो मकै पोल्ने दिदीलाई पनि 31 दिनमा ल जाऊ भन्न पाइँदैन, पहिला ट्रेनिङ गर्नु पर्यो, सिकाउनु पर्यो। चमेना गृहमा चलाउने मान्छेलाई मिट मासु यो लेभलमा, यो टेम्परेचरमा स्टोर गर्नुपर्छ भनेर त हामीले प्रोत्साहन पो गर्नु पर्यो, सिकाउनु पर्यो, सिकाउँदै नसिकाएको चाहिँ गर्नु हुँदैन भनेर है। त्यसपछि अब मेरो सकिन लाग्यो। बुँदा नम्बर 38 को 1 मा यसमा के लेखेको छ भन्दाखेरि उपभोगको लागि सुरक्षित नरहेको जानकारी आएमा त्यस्तो खाद्य पदार्थ सार्वजनिक रूपमा सूचना प्रकाशन गरी बजारबाट फिर्ता माग गर्नुपर्नेछ भनेर लेखेको छ होइन। तर यो कसरी रिकल गर्ने भनेको त हाम्रो इन्डस्ट्री स्पेसिफिक होला। हरेक इन्डस्ट्रीमा स्पेसली ठुलो लार्ज स्केलकोमा त ब्याच ब्याच होला, त्यो ब्याच रिकल चाहिँ गर्नु पर्यो। तर कुनै पनि ब्रान्डले रिकभरै गर्न नसक्ने मार्केटमा राखिदियो भने त्यो ब्रान्डले रिकभरै गर्न सक्दैन। त्यसकारण यो स्पेसिफिक ब्याचको तिमीले रिकल गर भनेर अनि उसकोबाट हामीले इन्भेन्ट्री सिस्टम हेर्ने हो भने त उसले कहाँ कहाँ पठाए पनि देख्छौँ, त्यति ब्याचको आएको छ कि छैन पनि आउँछ। त्यसकारण ब्रान्ड रिकभरै हुन नसक्नेलाई चाहिँ नि नगरौँ भनेर होइन। त्यसपछि 38 को 2 मा उपभोगको लागि सुरक्षित रहेको नदेखिएमा अनुगमन निरीक्षण जाँच बुझ्छ। यसमा चाहिँ नि के अमेन्डमेन्ट राखेको छु भने उपभोगको लागि सुरक्षित रहेको नदेखेमा प्रयोगशालाको प्रतिवेदन चाहियो कि जे कुरामा पनि तजबिजी होइन कि प्रयोगशालाको प्रमाणित त गरिदिनु पर्यो भनेर राखेको हो। त्यसपछि त्यही 38 दफाकै 3 मा उपदफा 2 बमोजिम दिएको आदेशमा चाहिँ के थप्ने भने चाहिँ उपदफा 1 र 2 बमोजिम दिएको आदेश पहिलो पटक चेतावनी सहित र दोहोऱ्याएमा सार्वजनिक रूपमा सूचना प्रकाशन गर्नुपर्नेछ। यो चाहिँ के भनेको भन्दाखेरि कुनै ब्रान्डले कुनै ब्रान्डको प्रोडक्सन प्रोसेसमा कतै फेलियर भयो त्यो रिकल गर भनेर फर्स्टचोटि चाहिँ नि इन्टरनली रिकल गर भन्ने हो, उसलाई यस्तो यस्तो गर भनेर खबरदारी गर्ने हो। उसले उसको प्रोसेसहरू इम्प्रुभ गरेन भने दोस्रोचोटि चाहिँ नि then you can go publicly यो पर्टिकुलर ब्रान्डको चाहिँ नि प्रोसिड्युरहरू मिलेन भनेर लेखेको हो, ताकि कन्ज्युमर पनि प्रोटेक्टेड होस् भनेर। अनि त्यसपछि मेरो 42 अर्को अमेन्डमेन्ट सेकेन्ड लास्ट 42 को कमा कदेखि ङसम्म चाहिँ नि मैले के राखेको छु भन्दाखेरि यो जरिमाना सबै एकदम वान साइज फिट्स अल गरेर भएन। कदेखि ङसम्म चाहिँ नि मैले राखेको जरिमाना रकम उद्योग वा व्यवसायको पुँजी वा आम्दानी मध्ये जुन बढी हुन्छ त्यसको अनुपातमा 1 देखि 10% तोकिनेछ। यो कस्तो भयो भन्दाखेरि ठुलो इन्डस्ट्रीलाई 50,000, 40,000, 20,000 तिर्न केही नहोला, तर सानो चमेना गृह चलाउने मान्छेलाई चाहिँ गाह्रो हुन्छ, उसको महिनाभरिको कमाइ हुनसक्छ। त्यसकारण कि उसको रेभेन्यूको हिसाबमा कि उसको पुँजीको हिसाबमा चाहिँ नि ट्याक्स लाउनु पर्यो, फाइन लाउनु पर्यो भनेको। हामीले साँच्चै नै हामीले किन दण्ड सजाय गर्छौँ भन्दाखेरि त्यो रिपिट अफेन्स रिपिट नहोस् भनेर हो। अब अरबौँको कारोबार गर्नेलाई त 50,000ले केही पनि डिटर भएन नि त हो। अरबौँको कारोबार गर्नेलाई पनि डिटर होस्, उसको 1% देखि 10%को स्लाइडिङ स्केलमा यदि पेनल्टी लाउने हो भने अरबौँको व्यापार गर्ने मान्छेले पनि दुईचोटि सोध्छ रुल्सहरू, गभर्मेन्टको कन्ज्युमर सेफ्टीको प्रोटोकल्सहरू बिगार्नमा भनेर यो राखेको भयो। यो सोसियल जस्टिसको पर्सपेक्टिभबाट पनि महत्त्वपूर्ण छ। मन्त्रीज्यूलाई मैले सभापति मार्फत ध्यान आकर्षण गराउन चाहेँ। हाम्रो पनिसमेन्ट सिस्टम साँच्चै नै स्पेसली फाइनेन्सियल पनिसमेन्ट चाहिँ नि कुनै हिसाबमा सोसियल जस्टिसको आँख त्यो तराजुबाट पास हुँदैन। अरबौँको गर्नेलाई पनि 50,000, सानो चमेना ग्रहण गर्नेलाई पनि 50,000, अनि मकै पोलेर बेच्नेलाई पनि 50,000, त्यो न्यायोचित हुँदै भएन। त्यसैले यसमा यो विधेयक मात्र होइन, सबै विधेयकमा त्यस्तो छ कि त्यसैले कि क्यापिटलको आधारमा कि रेभेन्यूको आधारमा चाहिँ नि पेनल्टीहरू रिथिङ्क गर्नु पर्यो सबै एरियामा। अनि अन्तिम चाहिँ नि 47 को कमा छ मुद्दा हेर्ने अधिकारी। यसमा चाहिँ नि कमा के लेखेको छ भन्दाखेरि दफा 42 को एडा कसुर सम्बन्धी मुद्दा सुरु कारवाही र किनारा गर्ने अधिकारी प्रमुख जिल्ला अधिकारीलाई भनेको छ। अनि यो एउटैमा मात्र गयो भने गाह्रो हुन्छ, त्यसैले मुद्दाको सुरु कारवाही र किनारा गर्न अधिकार स्थानीय तहको उपप्रमुखलाई दिनुपर्छ भनेर यो फेडरलिजमको पर्सपेक्टिभबाट राखेको छु। किनभने उपप्रमुख उपमेयर चाहिँ नि उहाँको न्यायिक हक पनि हुने भएकोले त्यो चाहिँ नि उहाँ पठाइदियो भने सानो स्पेसली एसएमई त्यो माइक्रो र स्मलको लागि चाहिँ नि त्यहाँबाट कभर हुन्छ भनेर यसरी चाहिँ नि मैले 34वटा बुँदाहरूमा संशोधन राखेको छु। Thank you, धन्यवाद।
एउटा सैद्धान्तिक जिज्ञासा र प्रश्न मेरो के हो भने विधेयकले 26वटा दफा 56वटा दफामा विधेयक आएको छ। 29वटा स्थानहरूमा हामीले तोके बमोजिम निर्धारण गरे बमोजिम भनेर एउटा प्रत्यायोजित विधायन त्यो अधिकार हामीले प्रत्यायोजित गरेका छौँ। यस्तो व्यवस्थालाई आगामी दिनमा ख्याल गर्नुपर्छ, किनभने संसदले आफैले कानुन बनाउने कतिपय कुराहरूमा आफैले यहीँ व्यवस्था गर्नुपर्ने विषयहरूलाई पनि तोके बमोजिम निर्धारण गरे बमोजिम भन्ने कुराले यो प्रकारान्तरमा यो चाहिँ मन्त्रालयका कर्मचारी, कर्मचारी सचिव, सहसचिव, उपसचिव हुँदै अफिसरको तहसम्म कानुन निर्माणको प्रक्रिया जोडिने हुँदाखेरि यो पाटोमा ख्याल गरिनुपर्छ। मैले यो सैद्धान्तिक एउटा मेरो सुरुमा म ठ्याक्कै विषयमा प्रवेश गर्न चाहन्छु। मैले दफा 5 मा एउटा यो समितिको कस्तो रहने, यसको ग्राभिटीको कुरा, उपसचिव तहको पनि कर्मचारीहरूको पनि यसमा रहने भन्ने जे व्यवस्था गरिएको छ, सचिवको अध्यक्षता बन्ने कमिटी, यसमा सहसचिवभन्दा तल्लो तहको उपसचिवहरू नहोस् भन्ने कुरामा ख्याल पुगोस्, यसमा मेरो संशोधन हो हाम्रो। त्यसै गरी 8 मा सिफारिस लिनुपर्ने विभाग भनियो। हामी संहितामा गएका छौँ। संहिताको मर्म बमोजिम सबै कुरा केन्द्रमा केन्द्रीकृत मात्रै गर्ने कुराले त्यो विद्यमान शासकीय प्रबन्धहरूको आत्मा विपरीत हुन्छ कि त्यसलाई यो अनुमतिको लागि सिफारिस लिनका लागि विकेन्द्रित गर्ने व्यवस्था गर्नुपर्छ कि भन्ने हाम्रो संशोधन रहेको छ। त्यसै गरी 9 मा एउटा 9 को कमा 2 को कमा घुमिफिरी खाद्य पदार्थ बिक्री एउटा स्ट्रिट भेन्डिङको यो सामान्य हाम्रो जनजीवनमा चलिआएको विषय हो। यसले उपभोक्ताहरू कहिलेकाहीँ ठगिने अवस्थाहरू प्रश्नहरू पनि छ। गुणस्तरमा, सामग्री गुणस्तरमा प्रश्नहरू छन्। घुमिफिरी बिक्री गर्ने त्यसले कहीँ कहीँ उपभोक्ताहरू ठगिने भन्ने र उपभोक्ताले प्रश्न गर्ने कुरामा पनि असहजता हुने हुँदा यो शब्दले अलिकति काम गर्दैन कि यसलाई व्यवस्थित गर्नुपर्छ कि भन्ने छ। मैले यति राख्छु। मान्य मन्त्रीज्यूको चाहिँ जुन खालको एउटा छटपटी छ यो कुरालाई चाहिँ सहयोग गरेर छोटो गर्यो।
एउटै पार्टीको भए तपाईँकोले किन बोले त?
लिस्टै अनुसार हो।
तपाईँ आफै मन्त्री हुनुहुन्छ, तपाईँको जतिलाई बोल्न नदिनु न मन्त्रीज्यू।
होइन, एक मिनट, एक मिनट, लिस्ट होइन, लिस्ट
तपाईँ रुलर हो कि सभापतिज्यू रुलर हो बैठकको? कस्तो कुरा मजाको कुरा गर्नुहुन्छ।
अनुसारै गरेको हो।
ठिक छ, तर मन्त्रीज्यूले भने त मिलेन नि त।
अब विद्या भट्टराईजीको हो,
एउटै पार्टीको हो भने तपाईँ त रुलिङ हो, तपाईँको रुलिङ पार्टीको कसैले किन बोलेको?
विद्या भट्टराईजी अर्कै पार्टी हो। हस् हस् हस्, अब टाइम सबैलाई हतार छ।
कसैले पनि नबोल्नुहोस् नि त रुलिङ पार्टीको। मिल्नु मिलेन नि त्यो कुरा।
अब विद्या भट्टराईजी ल,
नरिसाएको होइन नि, तपाईँको तर्क मिलेन भनेर भनेको हजुर।
ल विद्या माननीज्यू, हस् विद्या माननीज्यू।
धन्यवाद मान्य सभापतिज्यू। अब संसदीय समितिमा अलि रोल क्रम मिचियो भन्ने कुरामा चाहिँ मेरो गुनासो छ। किन भन्दा कम्तीमा पनि संशोधनकर्ताको रोल क्रम अनुसारै बोलाइने अभ्यास भएको भएर अलिकति अभ्यास मिचियो भन्ने कुराप्रति चाहिँ म ध्यानाकर्षण गर्न चाहन्छु मान्य सभापतिज्यूलाई। मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, सम्पूर्ण मान्यज्यूहरू, हाम्रो मन्त्रालयका सचिवज्यू, कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सबैलाई अभिवादन गर्न चाहेँ। मेरो धेरै संशोधन छैन। मैले खास गरी पहिलो भनेको मेरो यो संक्षिप्त नाम र प्रारम्भमै जुन 2 छ, यो ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनबाट प्रारम्भ हुनेछ भन्ने कुरामा मेरो संशोधन छ। यो संशोधन मैले के भनेको छु भन्दा यो चाहिँ 366औं दिन भनेर राख्नुपर्छ भनेको छु। भन्नुको मतलब एक वर्ष। यो हामीले आजसम्म बनाएका ऐनहरू हामीले यति छिटो लागू गर्छौँ भन्छौँ, त्यो लागू गरिरहँदाखेरि धेरै सामाजिक रूपमा हामीले कुनै पनि अवेरनेस नगरिकन गरेका कारण थुप्रै विवादहरू आउँछन् र हामी बिस्तारै त्यसबाट ऐन लागू गर्ने होइन, ऐनमा ब्याक हुनुपर्ने अवस्था जुन देखिएको छ, त्यसले गर्दा अलिकति हामी व्यवहारिक हौँ, व्यवहारिक अवस्थालाई ख्याल गरेर मात्रै ऐन लागू गरौँ भन्ने मेरो एउटा चाहिँ सुझाव छ। त्यसकारण मैले यो संशोधन राखेँ। अब अर्को मैले 2 को केही खण्डमा मेरो संशोधन रहेको छ। त्यसमा खास गरी यो दफा 2 को जमा मेरो संशोधन रहेको छ। यसमा जमा के भनिएको छ भन्दा खाद्य स्वच्छताको बारेमा व्याख्या गरिएको छ जुन परिभाषा खण्डमा। त्यो व्याख्या गरिरहँदाखेरि मेरो संशोधन के रहेको छ भन्दा यो परिभाषाको कुरा गरिरहँदा ISO 22000 जुन छ त्यसलाई चाहिँ त्यो व्यवस्थालाई पनि परिभाषा खण्डमा समावेश गरियो भने हामीले पछाडि जुन दफामा व्याख्या गरेका छौँ त्यो परिभाषाले नै बोल्छ, त्यसकारण यसलाई थप गरेर जाउँ, यसलाई यहीँ राखौँ भन्ने मेरो रहेको छ। अर्को मैले खण्ड टमा यो खाद्य पदार्थको चारित्रिक गुण भनेर जुन राखिएको छ, त्यो चारित्रिक गुण भन्नुभन्दा खाद्य वस्तुको गुण भनियो भने त्यसलाई चाहिँ स्पष्ट पार्न सकिएला। खाद्य वस्तुका पनि हरेक खालका गुण हुन्छन्, त्यो गुणलाई हामीले खाद्य वस्तुकै गुण भनौँ भन्ने मेरो संशोधन रहेको छ। अर्को मेरो मूल रूपमा भन्ने हो भने यो दमा जुन हामीले खण्ड दमा के भनेका छौँ भन्दा यो मूल ऐनमा यो के अरे मस्यौदामा लेबल भन्नाले खाद्य पदार्थ प्याकेजिङ गरेको भाँडो भनेर यहाँ विभिन्न कुरा राखिएकोमा यसमा चाहिँ यो म्यानुफ्याक्चर डेट, एक्सपायरी डेट र यो बेस्ट बिफोर डेट जुन कुन अन्तिम उत्तम मिति कुन हो भन्ने कुरा राखिकन त्यसमा चाहिँ खास कोडेक्सको व्याख्यालाई चाहिँ हामीले आधार मान्यो भने त्यो अलिकति इन्टरनेसनली पनि पालना हुनसक्छ, मापदण्ड मानेको भनेर हामीले स्वीकार गरेको हुनसक्छ भनेर मैले यो राखेको छु। र अर्को चाहिँ हामी जहिले पनि स्थानीय तह भनिरहँदा अहिले पनि हामी गाउँपालिका र नगरपालिका मात्रै भन्छौँ, तर हामीसँग महानगरपालिका उपमहानगरपालिका पनि छ, त्यसको काम कर्तव्य र अधिकार पनि अलिकति फरक छ। अनि उपमहानगरपालिका महानगरपालिकालाई जवाबदेही हुने बनाउने हो भने ऐनमै पनि त्यसलाई सम्बोधन गरेर लैजानुपर्छ भन्ने मेरो संशोधन रहेको छ। अब अर्को मेरो दफा 28मा संशोधन रहेको छ। दफा 28मा मेरो संशोधन यो तोकिए बमोजिमको योग्यता भनेर जुन हामीले अधिकारी भनेर तोकेका छौँ, त्यसमा तोकिए बमोजिमको योग्यता भनेका छौँ। तोकिए बमोजिमको योग्यता भनेको के हो त्यसको बारेमा स्पष्ट गराउनु पर्यो। योग्यतालाई यहाँ तोक्नु पर्यो, यहाँ तोकिया छैन। तोकिए बमोजिमको योग्यता भनेर भोलि मनोमानी हिसाबले हामीले अधिकारीहरू नियुक्त गर्न थाल्यौँ भने त्यसले समस्या आउँछ। त्यसैले तोकिए बमोजिमको योग्यता भन्दै काम कर्तव्य र अधिकारलाई पनि स्पष्ट पार्नुपर्छ भनेर मैले यहाँ राखेको छु। त्यसै गरी मेरो अर्को दफा 35मा रहेको छ।
एकैछिन मान्य मन्त्रीज्यू नआत्तिनु होला। दफा 35 मा मैले आकस्मिक निरीक्षणमा जाने अधिकारी भन्ने कुरालाई यहाँ उल्लेख गरिएको छ। आकस्मिक निरीक्षणमा जाने अधिकारीलाई परिभाषा खण्डमा नै परिभाषित गरियो भने हामीले यता को हो भन्ने कुरा चाहिँ पछि दफामा आकस्मिक निरीक्षण अधिकारी भनियो, तर परिभाषा खण्डमा काहीँ पनि लेखिया छैन। यसलाई परिभाषा खण्डमै उल्लेख गरेर जाउँ भन्ने रहेको छ। मेरो संशोधन यति नै हो। म धन्यवाद दिन चाहन्छु।
मात्रै छन्, त्यसो भएपछि सजिलो हुन्छ। एउटा चाहिँ बैठक नै करिब 40 मिनट ढिला सुरु भयो, त्यसले गर्दाखेरि सबैलाई प्रेसर त भयो अलिकति। अब म मूल विषयमै जान चाहन्छु। मैले संशोधन राखेको जम्मा जम्मी दफा 2, 5, 14, 16, 23 गरी 5वटा छ। अब 2मा मैले राखेको कुरा के छ भन्दाखेरि यो आहार पूरक भन्ने एउटा परिभाषा परेको छ यहाँ। त्यो खास गरिकन मदिराजन्य पेय पदार्थलाई पनि आहार पूरक भनेर बुझिन्छ। त्यो आहार पूरक चाहिँ हो जस्तो मलाई लाग्दैन, त्यसैले अखाद्य होइन, तर त्यो आहार पूरक चाहिँ होइन, पौष्टिकयुक्त चाहिँ होइन, अनिवार्य खानै पर्ने चिज चाहिँ होइन। त्यसैले त्यो चाहिँ यसबाट हटाइनुपर्छ। यसलाई अर्कै कुन परिभाषाले समेट्ने हो वा कता लगेर मिलाउने हो, त्यो एउटा कुरा चाहिँ होस् भन्ने आशयले मैले यो राखेको। नत्र भने यो चाहिँ रक्सी खाएर झगडा गऱ्यो भने पनि समात्न मिल्दैन नि, उसले त आहार पूरक खायो नि त, होइन र? अनि यो त चलेकै छ, दुध खाए कहिले कहिले, रक्सी खाए भर्खरै लाग्छ भन्ने छ। त्यसो हुनाले त्यो चाहिँ यसरी अलिकति सोचौँ भन्ने छ, अलिकति त्यो हटाउँ भन्ने छ। अर्को चाहिँ मैले 5 नम्बरमा छ। अब 5 दफा, नम्बर भन्नाले दफा बुझ्नु होला है, सम्झनी के भन्ने हुन्छ नि। 5 5 5 दफा 5 5मा यो विधेयकको दफा 5 अन्तर्गत उपदफा 1 खण्ड ग को सट्टा ध्याएको खण्ड ग को व्यवस्था गर्नुपर्ने भन्नाले खास गरिकन यो स्वास्थ्य विभागको छुटेको हुनाले त्यसको प्रतिनिधित्व होस् भन्ने आशयले राखेको। त्यसमा चाहिँ उपसचिव स्तरकै प्रतिनिधि होस्, त्यसमा अब अरूमा समानता मिलोस्, त्यस हिसाबले राखेको, त्यसमा अरू लामो कुरा छैन। त्यसपछि सायद 13 14मा होला, 14 नम्बरमा के छ भन्दाखेरि 14 नम्बरको दफा विधेयकको दफा 14 को खण्ड ङ पछि देहाय बमोजिमको खण्ड च थप गरी क्रमखण्ड मिलाउने कुरा मिलाइहाल्नुहुन्छ, त्यो ठुलो भएन। कुनै पनि खाद्य पदार्थको भ्रामक स्वास्थ्य दाबी गर्न नहुने। जस्तो भयो अहिले समस्या के छ भने विभिन्न सोसल मिडियाहरूमै पनि यो खायो भने त्यो हुन्छ, त्यो रोग ठिक हुन्छ, ऊ रोग ठिक हुन्छ, फलानाको त यतिले चट्ट गर्छ, यो खालको दाबीसहितको हुन्छ नि त। त्यो दाबी चाहिँ भ्रामक खालको दाबी चाहिँ गर्न भएन। त्यो चाहिँ त्यसलाई चाहिँ अब दण्ड जरिवानाको कुरा अर्कै खण्डमा हुनाले म त्यता जान चाहन्न। तर किटानी व्यवस्था के हुनुपर्छ भने जे कुरा ल्याबहरूबाट वा साइन्टिफिक स्टडीबाट वा त्यसको चाहिँ आउटकम जे आएको छ त्यसले पुष्टि गरेको कुराको हकमा अथोराइज गर्न पाइयो, तर गलत दाबी गरेर चाहिँ बजारमा त्यस्ता चिजहरूको भ्रम फैलाएर व्यापार व्यवसाय वा मानव स्वास्थ्यलाई असर गर्न भएन भन्ने कुरा हो। त्यसपछि 16मा पोषण सम्बन्धी खास गरिकन यो 16 को 2 को ङ पछि खण्ड च थपी अन्य खण्डहरूलाई सोही बमोजिमको खण्डक्रम मिलाउनु पर्ने, पोषण सम्बन्धी लेबलिङ चाहिँ गर्नुपर्ने। हाम्रोमा के हुन्छ भने कुन वस्तुमा के के चिज पाइन्छ त्यो उल्लेखै हुँदैन हरेक चिजमा, र बुझिने गरी पनि हुँदैन। त्यहाँ अरू माननीयज्यूहरूले नि उठाउनु भएको छ, एकदम आँखाले भर्सक नदेखोस् अनि देखिहाल्यो भने पनि नेपाली भाषीले मात्रै नबुझोस्, त्यस खालको पनि हुन्छ। कुनमा कुन कुन तत्त्व बनेर बाट त्यो चिज बनेको छ, अरू त्यसभित्र अघि माननीयज्यूहरूले उठाएको कुरो पनि पर्छ, त्यसमा म समर्थन पनि गर्न चाहन्छु।
त्यो के भन्दाखेरि चाहिँ यो मितिमा उत्पादन भयो, यस म्याद यतिसम्म छ आदि इत्यादि कुरा पनि त्यसमा चाहिँ परोस् भन्ने कुरा हो। अर्को अब म एकैचोटि 23 हो। 23मा पनि 23को 1 को खण्ड ड हो कि ङ हो यो चाहिँ ड पछि देहायको ढ थप गर्ने भन्ने छ। यसमा चाहिँ खास गरिकन उपभोक्ता हित संरक्षणसँग रहेका समितिको प्रतिनिधित्वको कुरा हुन्छ। त्यसमा चाहिँ उपभोक्ता हित संरक्षणसित सम्बन्धित संस्थाका प्रतिनिधिहरू पनि चाहिन्छ, जसले आम उपभोक्ताको आवाजलाई बुलन्द पनि गरिरहेका हुन्छन्। सायद मैले राखेको संशोधन सकियो। समयका लागि धन्यवाद र आगन्तुक भएको हुनाले बिदा पनि माग्छु। धन्यवाद सभापतिज्यू।
मान्य सभापतिज्यू, म पुनः आफ्नो भनाइ अगाडि बढाउन चाहन्छु। यो ऐन खाद्य ऐन 2023लाई प्रतिस्थापन गरेर यो ऐन आएको छ। पहिलो कुरा, यो ऐन आउनभन्दा पहिला 60 वर्ष पुरानो ऐनबाट हामीले यो खाद्य स्वच्छता र गुणस्तर सम्बन्धी कामहरू अहिलेसम्म गरेका रहेछौँ। यो कुरा पनि हामीले यो समितिमा र यो संसदलाई पनि गम्भीर ध्यान आकर्षण हुनुपर्ने विषय छ भन्ने मलाई लागेको छ। र यो ऐन वास्तवमा यो सङ्घीयता लागू भइसकेपछि आएको ऐन भएको हुनाले हामीले यस ऐनमा जति पनि व्यवस्थाहरू छन् यो केन्द्रीकृत खालको छ। त्यस कारणले गर्दा हामीले चाहिँ के ध्यान दिनु जरुरी छ भने प्रदेश र स्थानीय तहहरू पनि छन् र खाद्य स्वच्छता र गुणस्तरका सम्बन्धमा चाहिँ स्थानीय सरकार र उपभोक्ता समितिसम्म अथवा उपभोक्तासम्म चाहिँ यो ऐनले समेट्नुपर्छ भन्ने दृष्टिकोणबाट पनि यो ऐनलाई हामीले संशोधनमा केही कुराहरू उल्लेख गरेको कुरा म जानकारी गराउन चाहन्छु। र सभापतिज्यू, यसमा यो गुणस्तर र मापदण्ड पनि यसै ऐनमा तोक्नुपर्छ भन्ने कुरालाई विशेष गरी यसमा जोड गरिएको छ। र यो विधिशास्त्रीय मान्यता अनुसार पनि के हुन्छ त भने धेरै ठाउँहरूमा चाहिँ तोकिए बमोजिम भन्ने कुराहरू धेरै ठाउँमा लेखेका छौँ। यो तोकिए बमोजिम भनेपछि यो प्रत्यायोजित अधिकारहरू तल्लो तहसम्म बढी दिने कुरा आफैमा पनि उपयुक्त होइन र धेरै कुराहरू यसै ऐनसँग समेटेर लानुपर्छ भनेर यो संशोधनका बुँदाहरू यसमा राखिएको कुरा म जानकारी गराउन चाहन्छु। र म दफावार रूपमा जानुपर्दा अब हुन त 25वटा दफामा चाहिँ संशोधन परेको छ। यसमध्येमा दफा एकमा यो ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनमा प्रारम्भ हुनेछ भनेर भनिएको छ। तर 17वटा ठाउँमा तोकिए बमोजिम नियमावलीहरू बनाउनु पर्नेछ। त्यस कारणले गर्दा यति धेरै नियमावली नबनाइकन, यो नियमावली नबनाइकन मलाई लाग्दैन यो चाहिँ ऐन कार्यान्वयन हुँदैन। त्यस कारणले गर्दा 181 दिन अथवा 6 महिनासम्म यसलाई राख्नुपर्छ भन्ने कुरा राखिएको अवस्था हो। त्यसपछि दफा 2मा यो दफा 2 को खण्ड खको सट्टा खण्ड ख के राखिएको छ भने कार्यालय भन्नाले विभाग मातहतका कार्यालय र वा प्रदेश सरकारका मातहतका खाद्य अनुसन्धान तथा निरीक्षण कार्यालय सम्झाउनुपर्छ भनेर यो परिभाषा खण्डमा राखिएको छ। किनभने यसलाई केन्द्रीकृत गर्यो भने चाहिँ विभाग मात्रै भन्दा पुग्यो, प्रदेश र स्थानीय तहसम्म लैजानुपर्छ भन्ने लाग्छ मलाई यो ऐन। त्यस कारणले गर्दा चाहिँ कार्यालयको परिभाषा थप गर्नुपर्छ। त्यसै गरी दफा 2 को खण्ड 2 को खण्ड 9 मा खाद्य स्वच्छता र गुणस्तर निर्धारण समिति भन्ने शब्दको सट्टा खाद्य राष्ट्रिय, यसमा यसलाई केन्द्रको लागि राष्ट्रिय खाद्य स्वच्छता र गुणस्तर निर्धारण समिति भनेर राख्नुपर्छ, किनभने प्रदेशमा र स्थानीय तहमा पनि बनाउँदा उपयुक्त हुने हुनाले यसलाई राष्ट्रिय भन्ने शब्द राख्नु परेको हो। त्यसै गरी दफा 5मा के छ भने खाद्य स्वच्छता र गुणस्तर निर्धारण समिति भन्ने छ। अब यो यसका सन्दर्भमा चाहिँ समितिको सदस्यमा चाहिँ झमा एकजना भन्ने शब्दहरूको सट्टा एक महिलासहित 3 जना भन्ने राख्दा उपयुक्त हुन्छ भनेर यसमा संशोधन राखिएको छ। र यसका अलावा त्यो खण्डको अणपछि अन्य खण्डहरू पनि थप्नुपर्छ, जस्तै विश्वविद्यालयका खाद्य प्राध्यापकहरू, खाद्य वैज्ञानिकहरू र प्रविधि विज्ञ मध्येबाट मन्त्रालयले मनोनित गरेका 2 जना सदस्य। ठिक छ। खाद्य निरीक्षण गर्ने अधिकारी सम्बन्धित विक्रेतालाई त्यस खाद्य पदार्थ तत्काल नष्ट गर्न आदेश दिई ऐन बमोजिम कारबाहीका लागि सिफारिस गर्नेछ। तोकिएको वर्गीकरण अनुसार यदि त्यस्तो खाद्य पदार्थ व्यापक रूपमा बजारमा पुगेको भए सो ब्याज र लडका खाद्य पदार्थ विक्रेतालाई बजारबाट फिर्ता गरी नष्ट गर्न आदेश दिनेछ र सो खाद्य पदार्थ उपभोग गर्न र अन्य उपयुक्त सार्वजनिक माध्यममा सूचित गर्नुपर्नेछ। यो सार्वजनिक गरेर सूचित गरेर मात्रै पुग्दैन। कुनै विक्रेताले तल्लो तहसम्म सामान बिक्री गरेर पठाएको छ भने त्यसलाई फिर्ता ल्याउन सक्ने कुरा पनि हामीले ऐनमा राखिदिनुपर्छ। सूचना जारी गरेर मात्रै ती सामानहरू फिर्ता आउँदैनन्, ती अखाद्य वस्तुहरू पनि तल्लो तहसम्म जान सक्छन् भनेर ऐनमा राख्नुपर्छ भन्ने कुरा हो। यो महत्त्वपूर्ण छ मन्त्रीज्यू। र दफा 33मा चाहिँ खाद्य पदार्थ नष्ट गर्ने कुराको हकमा चाहिँ के कुरा यसमा थप गर्न खोजिएको छ भने नमुना परीक्षणका लागि न्यूनतम समय अवधिभित्र परीक्षण गरेर सोको जानकारी विक्रेतालाई दिनुपर्नेछ। यदि स्वच्छता र गुणस्तर अनुरूप भएको पाइएमा सोको लगाएको कारणबाट विक्रेतालाई गएको नोक्सानी बापत क्षतिपूर्ति दिनुपर्नेछ। जस्तो कुनै पनि चाहिँ खाद्य पदार्थ नष्ट गर्न पर्ने खण्डमा चाहिँ कुनै सामानहरू यदि खाद्य पदार्थ नष्ट गर्न नपर्ने रहेछ, महिनौ दिनसम्म लगाइयो भने त्यो खाद्य पदार्थ नष्ट गर्न नपर्ने कुरालाई पनि लामो समय रोकियो भने चाहिँ क्षतिपूर्तिको व्यवस्था पनि गर्नुपर्छ। 36 सकिन लागिसकेको हजुर। यसमा चाहिँ यसमा पनि खास कुरा के छ भने यो प्रदेश सरकार र स्थानीय तहहरूको पछाडि प्रादेशिक निरीक्षण गर्ने अधिकारी र खाद्य निरीक्षण अधिकारी खटाई अनुगमन निरीक्षण गर्न सक्नेछ भन्ने कुराहरू पनि प्रदेश र स्थानीय तहलाई पनि दिनुपर्छ भन्ने कुरा उल्लेख छ। त्यसै गरी दफा 38मा खाद्य पदार्थ फिर्ता गर्ने भन्ने कुराहरू छ। यो अघि पनि उल्लेख भइसकेको छ। यसमा तीनटा दफा थप गरिएको छ। पुनरावलोकनका लागि निवेदन दिन सक्ने, सहजीकरण गर्नुपर्ने र गलत प्रतिवेदन दिएको भए कारवाही गर्ने, यो तीनटा कुराहरू थप गरिएको छ। मैले जस्ताको तस्तै भएको हुनाले थप गर्नुभएको हुनाले यसमा व्याख्या गर्न म चाहन्न। र दफा 42मा, यो 42मा चाहिँ के छ भने सजाय सम्बन्धी व्यवस्था छ सभापतिज्यू। यो सजाय सम्बन्धी व्यवस्था चाहिँ मा के छ भने यसमा थप्नु, यसमा सुधार गर्नुपर्नेछ। अब अघि पनि कुरा उठेको छ यो सजाय सम्बन्धी व्यवस्थामा यो 50,000 रुपियाँदेखि 3 लाख रुपियाँसम्म भन्ने सजाय छ। यसको सट्टा चाहिँ यसलाई तीन प्रकारले वर्गीकरण गर्नुपर्छ। गम्भीर असर गर्ने खालको हो कि होइन, बदनियतपूर्वक गरिएका गम्भीर प्रकृतिका कसुरहरूमा कैद वा कैद र जरिवाना दुवै सजाय, प्रक्रियागत कार्य पुरा नगरेमा हुने कसुरलाई जरिवाना मात्र हुने गरी वर्गीकरण गर्नुपर्छ। तर वर्गीकरण नगर्ने हो भने चाहिँ यो ठुलो अन्याय हुनसक्छ, किनभने एकै किसिमका चाहिँ कसुर छैनन्, फरक फरक प्रकृतिका कसुर भएको हुनाले चाहिँ यसको सजायमा पनि अलग अलग किसिमको हुनुपर्छ भन्ने छ। यो 48को दफा पनि सोही बमोजिम नै सम्बन्धित छ, त्यस कारणले म थप यसमा व्याख्या गर्न चाहन्न। दफा 48मा चाहिँ उपसमिति गठन गर्न सक्ने कुरामा एउटा कोडेक्स समिति पनि बनाउन सकिन्छ, यसमा थप यो दफा थप्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। र दफा 53मा चाहिँ प्रचलित कानुन बमोजिम हुने कुराको हकमा चाहिँ के छ सभापतिज्यू भने यो ऐनमा चाहिँ यस ऐन बाहेकमा पनि यो मुद्दा लाग्न सक्ने भनेको छ। यति स्पेसिफिक हामीले ऐन बनाएका छौँ भने योसँग सम्बन्धित यसै ऐन बमोजिम कारवाही हुने भन्नु पर्यो है। त्यस कारणले गर्दा यसमा राखिएको छ यस ऐन बमोजिम भएको कसुरमा यसै ऐन बमोजिम मुद्दा लाग्नु पर्यो। यो ऐनभन्दा बाहेक अन्य ऐनसँग सम्बन्धित छ भने अर्को ऐन मार्फत यो प्रचलित कानुन अनुसार गर्ने भन्ने कुरा राख्नु पर्यो। तर यो अहिले प्रस्तावितले चाहिँ यहाँ कुनै पनि कुरा छैन, कसुर छैन, तर अर्को ऐन लगाउने भन्ने कुरा चाहिँ उपयुक्त हुँदैन, यो कानुनसँग पनि रिलेटेड छैन, त्यस कारणले त्यो सोही बमोजिम गर्नुपर्छ भन्ने हो। र अर्को कुरा यो 54 55मा भएका कुराहरूको हकमा चाहिँ नियम बनाउने कुरा, निर्देशिका बनाउने कुराको हकमा चाहिँ यो ऐनको मापदण्ड 6 महिनासम्म गर्न सकिने गरी चाहिँ तोक्नुपर्छ भन्ने कुरा माथि नै उल्लेख छ। र अन्तिममा के राख्न चाहन्छु भने सभापतिज्यू, यसका लागि चाहिँ यो अहिले भइरहेको ऐनले मात्रै पर्याप्त छैन, यो खाद्य स्वच्छता र गुणस्तरका लागि। त्यसका लागि चाहिँ खाद्य तथा औषधि गुणस्तर प्राधिकरण ऐन बनाएर चाहिँ जानुपर्छ सरकारले। यो कुरा स्ट्रङली चाहिँ म चाहिँ रिकमेन्ड गर्न चाहन्छु। यसबारेमा चाहिँ समितिमा छलफल होस्, मान्यज्यूहरू यसमा नै सम्बन्धित भएको हुनाले चाहिँ यस विषयमा थप छलफल होस् भनेर म आफ्नो कुरा राख्न चाहन्छु।
लागू भएको 31 दिनमा त सबैजना हामी त प्रिपेयर हुन सक्दैनौँ भने सबै कम्पनीहरू त्यत्रो लामो समयदेखि प्र्याक्टिस गरिरहेको अर्गनाइजेसनहरूले it's practical देखिँदैन त्यो कुरा। त्यसैले गर्दा मैले संशोधनमा 366औँ दिन भनेको एक वर्ष कम्प्लिट भएर अगाडि बढेपछि अनि बल्ल यसलाई लागू गरियोस्, त्यो टाइम दिनुपर्छ हामीले डिफ्रेन्सेसहरू। यसमा यो विधेयक बनाउँदै गर्दाखेरि प्रस्ताव गरेको लगभग 3 वर्षपछि हामी छलफल गर्दैछौँ। 3 वर्षमा हामी छलफल गर्नलाई, यसलाई टुङ्ग्याउनलाई 3 वर्ष लाग्छ भने यो इफेक्टिभ चाहिँ 31 दिनमै हुनुपर्छ भनेर त हामी आफै पनि प्र्याक्टिकल रूपमा भनिरहेको छैनौँ। त्यसैले 1 वर्ष चाहिन्छ यसको लागि। अर्को अघि माननीय रघुजी पन्तज्यूले भन्नुभएको कुरामा मेरो पनि सहमति छ कि कतिपय केसमा हेर्दै गर्दाखेरि सङ्घीयताको पूर्ण अभ्यास नगरेको पाइन्छ, त्यसैले त्यो पनि हेरौँ। दोस्रो बुँदामा यो दूषित खाद्य पदार्थ भनिएको छ। दूषित खाद्य पदार्थलाई चाहिँ मैले दफा 12 को कमा हेर्दै गर्दाखेरि स्वास्थ्यलाई हानि हुने गरी सडे गलेको, फोहोर मैला मिसिएको र विषाक्त अवस्थामा राखिएको, तयार पारिएको भनेर भनिएको छ। यसलाई स्वास्थ्यलाई हानि हुने गरी सडे गलेको वा फोहोर मैला मिसिएको खाद्य पदार्थ मात्र दूषित खाद्य पदार्थको रूपमा लिन उपयुक्त र व्यवहारिक हुने भएकाले यसमा कतिवटा कुरा हामीले खाद्य बनाउँदै गर्दाखेरि कतिवटा खाद्य त सडेरै बनाउँछ, सडाएरै बनाउँछ। दहीदेखि लिएर हामी कतिवटा पेय पदार्थको कुराहरू पनि हेर्न सक्छौँ, ड्राई फ्रुट्सको कुराहरू हेर्न सक्छौँ। त्यो सबै सडेको चाहिँ अखाद्य हुँदैन। त्यसैले यसलाई सडे गलेको मात्र नभनिकन अखाद्य सडे गलेको भनेर भनियोस् भन्ने हो। दफा 12 को खमा यो रोगी वा रोगकारक पशुपन्छी वा हानिकारक वनस्पतिबाट बनेको भनेर लेखिएको छ। त्यसमा पनि रोगी वा रोगकारक पशु पक्षीबाट उत्पादित खाद्य वस्तु वा कच्चा खाद्य वस्तु हो होइन भन्ने कुरा स्पष्ट रूपमा त्यसलाई बुझेर मात्र छुट्याइने भन्ने कुरा।
मेरो यो अर्को शिक्षा समितिमा मेरो अर्को संशोधन
Thank you Raghuji, माननीयजी।
र सभापतिहरूले एउटा आग्रह, तपाईँहरूले सभापति सभापतिज्यूकोमा कोअर्डिनेसन गरिदिनुहोस्। एउटै टाइममा दुईवटा तिनवटा बैठक जुट्दाखेरि हामी सचिवहरू तपाईँहरूलाई कुन बैठकमा जाने भन्ने चाहिँ कठिनाइ हुन्छ। अलिक टाइम ग्याप राखेर तपाईँहरूले आपसमा सल्लाह गर्नु भने राम्रो।
12 को गमा पनि यो कुरा लेखिएको छ, मानव स्वास्थ्यलाई असर गर्ने रोगकारक सूक्ष्म जीवाणु वा हानिकारक तत्त्व वा रसायनको मात्रा तोकिएको अधिकतम सीमाभन्दा बढी भएको भनेर लेखिएको छ। एउटा कुरा यसमा रोगको सूक्ष्म जीवाणु स्वरूप परिवर्तन भइरहेको छ। यो डकुमेन्टकै परिकल्पना गर्दै गर्दा सम्भवतः प्यान्डेमिक यो थिएन, होइन, कोरोना आइसकेको थिएन। त्यसैले गर्दाखेरि यसलाई अलि सूक्ष्म रूपले अलि फरक तरिकाले व्याख्या गर्न आवश्यक छ। यो जीवाणुहरू, यो ब्याक्टेरियाहरू नयाँ नयाँ आउने र त्यसको स्वरूपहरू परिवर्तन भइराख्ने, कुनै बेलामा यो कोरोना हाम्रो लागि एकदमै यो खतरनाक कुरा थियो भने अब बिस्तारै बिस्तारै यो अंश हुँदै गइराखेको छ जिन्दगीको। त्यसैले यसलाई अलि पुनर्रूपमा फरक रूपमा परिभाषित गर्नुपर्ने देखिन्छ। दफा 13 को न्यूनतम न्यून स्तरका खाद्य पदार्थ बिक्री वितरण गर्न नहुने भनेर लेखिएको ठाउँमा उत्पादन, प्रशोधन, निकासी, पैठारी एवं बिक्री कारोबारको क्रममा उत्पन्न हुने न्यून स्तरका खाद्य पदार्थलाई तत्कालै नष्ट वा फिर्ता गर्न व्यावसायिक कारणले सम्भव हुँदैन। यस्तो अवस्थामा यसलाई फरक परिसर बनाएर अलग्गै राख्न सकिने भन्ने कुरा, जस्तै कुनै ठाउँमा अहिले हामीले कुनै एउटा डिपार्टमेन्ट स्टोर जसले फ्रुट्स वा भेजिटेबल्स वा अरू कुराहरू बेच्छ, त्यहाँ हामीले राखिएको कुनै एउटा अखाद्य पदार्थ पायो भने इन्टायर वेयर हाउस नै बन्द गरिदेऊ, त्यो सबै हटाऊ, इन्टायर ल भाटभटेनीमा कुनै एउटा ठाउँमा अखाद्य पायो भने सबै वेयर हाउसको सबै सामग्री नष्ट गरिदेऊ भन्न सकिँदैन। यसमा त्यो व्याख्या देखिन्छ। प्र्याक्टिकली हेर्ने हो भने, एन्टरप्रेनरको आस्पेक्टबाट हेर्ने हो भने उसको लागि चाहिँ उसले सेपरेट वेयर हाउस राख्न पाउने र राखेर त्यसको व्यवस्थापन गर्न पाउने भनेर हामीले हेरिदिँदाखेरि अलि व्यवहारिक रूपमा देखिन्छ त्यो। अर्को दफा 16 मा लेबल लगाउनु पर्ने भनेर लेखिएको छ। यसमा लेबल लगाउँदै गर्दा दफा 2 को उपदफा 1 बमोजिम लगाइएको लेबलमा देहाय बमोजिमको देहायको विवरण उल्लेख गर्नुपर्नेछ भनेर लेखिएको छ। निश्चित अवधिभित्र उपयोग गरिसक्नुपर्ने वस्तु भए त्यस्तो अवधि भनेर लेखिएको ठाउँमा मैले संशोधन राख्दै गर्दाखेरि दफा 2 उपदफा 1 बमोजिम लगाइएको लेबलमा देहाय विवरण उल्लेख गर्नुपर्नेछ। घ निश्चित अवधिभित्र उपयोग गरिसक्नुपर्ने वस्तु भए त्यस्तो अवधि र सो बाहेकका तोकिएका अन्य खाद्य वस्तुमा उपभोगको निमित्त अधिकतम राम्रो मिति भनेर इन्टरनेसनल प्र्याक्टिस चाहिँ यो बेस्ट बिफोर डेट भनेर लेखिनेछ हैन। हाम्रोमा चाहिँ यसपछि खानै मिल्दैन भनेर मात्र होइन कि यो दिनसम्म चाहिँ खाए उपयुक्त हो भनेर लेख्ने प्र्याक्टिस भइसकेकोले गर्दा अन्तर्राष्ट्रिय अभ्यास समेतका आधारमा food handler protocols and food safety rules भनेर त्यहाँ राखिएको छ, जसमा उल्लेख भएका प्याकिङ खाद्य पदार्थमा उपभोगको निमित्त अधिकतम राम्रो मिति बेस्ट बिफोर डेट लेभलमा खुलाउन पाउने कानुनी व्यवस्था गर्न आवश्यक देखिएको छ। त्यसैको लागि संशोधन राखेको छु। दफा 29 खाद्य निरीक्षण अधिकारीको काम, कर्तव्य र अधिकारमा खाद्य निरीक्षण अधिकारीले उपदफा 1 को खण्ड ङ बमोजिम रोक लगाइएकोमा त्यसरी रोक लगाउनु पर्नाको कारणसहित प्रतिवेदन तयार गरी 3 दिनभित्र सम्बन्धित कार्यालय र महानिर्देशक समक्ष पठाउनु पर्नेछ भनिएको छ। यसमा 29 को 2 खाद्य निरीक्षण अधिकारीले उपदफा 1 को खण्ड ङ बमोजिम रोक लगाइएकोमा त्यसरी रोक लगाउनु पर्नुको कारणसहित प्रतिवेदन दिनुपर्ने। उसले चाहिँ यहाँ सिधै अब मलाई यसको अनुहार मन परेन, थर मन परेन भनेर पनि रोकिदिन पाइने सम्भावना देखियो, तर कारण खुलाउनु पर्ने बाध्यता छैन हैन। यो रोक लगाउनु पर्ने कारण के हो त, किन रोक लगाउँदैछौँ भनेर त्यो स्पष्ट कारण सहित मात्र रोक लगाउनु पाउने भनेर त्यसको संशोधनको लागि प्रस्ताव राखेको छु। खाद्य पदार्थको उत्पादन, प्रशोधन, सञ्चय, बिक्री, वितरण रोक लगाउनु पर्ने गरी भएको काम कारवाहीको गम्भीरताको कारण कार्यालय र विभागलाई प्रतिवेदन पठाउने अवधि, यो अवधि पनि निश्चित बनाउनु पर्छ। किनकि मैले कारवाही गरेँ, कुनै एउटा होटललाई कारवाही गरेँ, कारवाही गरेपछिको प्रतिवेदन मैले महानिर्देशकलाई कति दिनभित्र बुझाइसक्नु पर्ने भन्ने कुरा खुलाइ छैन। मैले कारवाही गरेर कसैको व्यवसाय चाहिँ वर्षौँसम्म रोकिदिने, प्रतिवेदन चाहिँ म बुझाउँदैछु, तयारी गर्दैछु भन्ने कुरा त्यो ब्राकेट यहाँ त्यो स्पेस दिइएको छ, त्यो गर्न पाइँदैन। मैले कसैको कारवाही गरेपछि मैले उसको कारवाही गरेँ भने निश्चित समयभित्र मैले प्रतिवेदन पनि बुझाउनुपर्छ, त्यो बाध्यता यहाँ राखियोस्। अन्यथा कसैले कसैलाई व्यक्तिगत रूपमा आफ्नो रेसिपीको रूपमा खेल्न सक्ने ठाउँहरू भयो, यो कानुनको खेलाची गर्न पाउने ठाउँहरू भयो, त्यो गर्न नदिइयोस् भनेर। अर्को दफा 32 को नमुना सङ्कलन तथा परीक्षण गर्न सक्ने, 32 को उपदफा 2 उपदफा 1 बमोजिम सङ्कलित नमुना प्रयोगशालामा प्रशिक्षण गरी त्यस्तो खाद्य पदार्थ यस ऐन बमोजिम निर्धारित गुणस्तर वा मापदण्ड भन्दा न्यून स्तरको रहेको वा मानव उपभोगको लागि असुरक्षित वा दूषित रहेको देखिएमा यस ऐन बमोजिम कारवाही गरी उपयुक्त माध्यमबाट सार्वजनिक गर्नुपर्नेछ भनेछ। यसमा मैले संशोधन प्रस्ताव राखेको छु। बमोजिम सङ्कलित उपदफा 1 बमोजिम सङ्कलित नमुना प्रयोगशालामा प्रशिक्षण गर्दा त्यस्तो खाद्य पदार्थ यस ऐन बमोजिम निर्धारित गुणस्तर वा मापदण्ड भन्दा न्यून स्तरको रहेको वा मानव उपभोक्ताको लागि असुरक्षित वा दूषित रहेको प्रतिवेदन प्राप्त भएमा खाद्य निरीक्षण अधिकारीले सम्बन्धित विक्रेतालाई त्यसो खाद्य पदार्थ नष्ट गर्न आदेश दिन सक्नेछ। यसमा सार्वजनिक गर्नुपर्ने भनेछ, त्यसलाई नष्ट गर्न पाउने, नष्ट गर्न दिने, नमुना परीक्षण गर्दा खाद्य पदार्थ न्यून गुणस्तरको देखिँदैमा सो कुरा सार्वजनिक गर्दा यसको लागि अब यसमा पुनर्विचार गर्नुपर्ने देखिन्छ। हामीले देख्यौँ विगतमा कतिचोटि यो खाद्य पदार्थहरू कतै समातिएमा त्यसलाई सार्वजनिक गरेर कुनै अघि फेरि कमिङ ब्याक टु the अघिकै इक्जाम्पल, कुनै एउटा ठुलो डिपार्टमेन्ट स्टोरमा एउटा बिग्रिएको छ भन्दैमा यसको पुरा सबैलाई नष्ट गर भन्ने कुरा फेरि यहाँ लागू भएको छ। दफा 32 को नमुना सङ्कलन र यो कुरामा दफा 32 को उपदफा 3 मा थप नमुनाको मूल्य भुक्तानी भनेर लेखिएको छ। यसमा पनि नमुना सङ्कलनको अधिकार दुरुपयोग भई विक्रेतालाई हुन सक्ने आर्थिक नोक्सानीबाट सुरक्षित गर्न खाद्य पदार्थको मूल्य विक्रेतालाई भुक्तानी गर्न पर्ने व्यवस्थाबाट वाञ्छनीय देखिएको छ भनेर यो मैले संशोधन राखेको छु। फेरि पनि 33 को 4 मा परीक्षण गर्ने अवधि, त्यो अघिकै कुरा भयो, यहाँ फेरि बाजिएको छ। परीक्षण गर्ने अवधिलाई सुनिश्चित गर्न पर्ने देखिन्छ र 33 को 5 मा क्षतिपूर्तिको कुरा छ। शङ्काको आधारमा बिक्री वितरणमा रोक लगाउन पाउने महानिर्देशक वा कार्यालयको कार्यालय प्रमुखको अधिकारको दुरुपयोग भएमा दुरुपयोगमा अङ्कुश लगाउन एवं बिक्री वितरणमा रोक लगाइएको कारणबाट निर्दोष विक्रेतालाई पर्न जाने आर्थिक नोक्सानीको निमित्त क्षतिपूर्ति दिन वाञ्छनीय देखिएको छ। यसमा कतिवटा कुरा प्र्याक्टिकल देखिँदैन। नाङ्लो पसलमा एकजना कुनै गरिबले समोसा बेच्दैछ भने उसको समोसामा रौँ देखियो भने उसलाई चाहिँ लगाइने जुन जरिवाना छ र उसको जुन व्यवसाय रोकिने कारणहरूको यहाँ सम्भावना देखिएको छ, त्यो त्यति प्र्याक्टिकल देखिँदैन। समोसा बेच्नेलाई 50,000को जरिवानामा त्यो कार्यालय प्रमुखले लगाइदियो भने के गर्ने? त्यसैले त्यो साइज अफ बिजनेस अनुसार लगाउनु पर्ने जरिवानाको मापदण्ड र रकम तोकिनुपर्छ, अन्यथा कसैको जिन्दगी बर्बाद गर्न सकिने समेतको सम्भावना देखिन्छ। यहाँ नाङ्लो पसलेलाई 2 लाखको जरिवाना लगाइदियो भने के गर्ने? उसको त जिन्दगीभरको रकम पनि, उसको लगानी पनि त्यति छैन। त्यसैले यसलाई त्यसरी सूक्ष्म रूपले हेर्नुपर्छ हामीले। दफा 38, यो मेरो अन्तिम हो। खाद्य पदार्थ फिर्ता गर्नेमा कुनै खाद्य पदार्थको उत्पादन वा प्रशोधन गर्ने खाद्य व्यवसायीले आफूले उत्पादन वा प्रशोधन गरेको कुनै ब्याच वा लटको खाद्य पदार्थ बिक्री वितरणको लागि बजारमा पठाइएपछि त्यस्तो खाद्य पदार्थको उत्पादन वा प्रशोधनको लागि क्रममा भएको त्रुटि, कमजोरी वा अन्य कुनै कारणबाट यस ऐन बमोजिम तोकिएकोमा, अब जस्तै यसमा म स्पष्ट रूपमा संशोधन प्रस्तावमा आउँछु कि सार्वजनिक रूपमा सूचना प्रकाशित गरी त्रुटिपूर्ण वा न्यून गुणस्तरको कुनै ब्याच वा एक लटको खाद्य पदार्थ, यसलाई भन्दै गर्दाखेरि जस्तै कुनै प्रड्युसरले, म्यानुफ्याक्चररले, कुनै भनौँ बेभरेजले खाद्य पदार्थ निकाल्यो, कुनै एक लटमा उसको बिग्रिएको छ। जस्तै हामीले पहिला टेक्नोलोजीमा पनि देखिएको छौँ नि, नोट 7 आयो, धेरै क्र्यासहरू हुन थाल्यो, प्लेनमा त्यो पड्किन थालेपछि स्यामसङले त्यो लट सबै फिर्ता मगायो र फिर्ता मगाएर उसले त्यो सिरिज नै क्यान्सल गरेर अर्को सिरिजमा गयो। त्यस्तो सम्भावना खाद्यमा पनि दिन सक्नुपर्छ हामीले। उसको इन्टायर इन्डस्ट्रीलाई नै, ब्रान्डलाई नै सबैलाई डिस्ट्रोय गर्नुभन्दा उसलाई सचिनेर आफ्नो त्यो लटको सामान फिर्ता मगाएर त्यसलाई डिस्ट्रोय गरेर अर्को लट पठाउन पाउने गरेको व्यवस्था राखिदिनको लागि अनुरोध गर्दछु।